त्यसपछि ल राम्रो छ, अब चाहिँ दायाँ बायाँ लाग्ने होइन है भनेर भन्नुभयो थियो। दायाँ बायाँ लाग्ने होइन, पुरै कोल्टे फर्किसक्यो।
हिजो अलिकति भन्नु पनि भएको थियो। त्यो भन्नुभएको थियो, याद छ मलाई।
एकदमै राम्रो थियो कि मनमा ट्रेन हिट गइरहेको, एकदमै राम्रो।
अगाडि स्टेजमा थोरै बोल्नु हुँदाखेरि भन्नुभएको थियो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
Okay, thank you so much.
तर यो यसो हेर्दाखेरि होइन, आफूले सोचेको भन्दा पनि भोलि कता कता पुगिन्छ भन्ने थाहा नहुने रहेछ होइन। अहिले तपाईँ त्यस्तै त्यस्तै भएछ होइन। होइन, कता कहाँ पुगिन्छ के हुन्छ भन्ने कुरो चाहिँ अब जिन्दगी अगाडि बढिरहँदाखेरि।
यताउता भ्याइन्छ भने चाहिँ गर्नु, किनकि तपाईँसँग ब्याङ्कमा, मसँग ब्याङ्कमा पैसा छ, टन्नै पैसा छ भन्दैमा बाटोमा भेटेको 1000 रुपियाँ त छोड्नुहुन्न नि हजुरलाई होइन, टिप्नुपर्छ नि, त्यो काम लाग्छ नि। त्यस्तै हो कि तपाईँसँग फ्युचर प्लानिङ त्यो छ, बिचमा जाँदै गर्नु हुँदाखेरि तपाईँले हाँगाबिँगा देख्नुभयो अथवा तपाईँसँग अप्सन छ, अपर्च्युनिटी छ, अनि तपाईँले गर्न सक्नुहुन्छ भने ग्र्याब गर्ने हो जस्तो लाग्छ। सबै अन मम्मीले नै हेर्नुहुन्छ, मम्मी दाई बाबाहरू एकदमै खुला किताब हो घरको लागि चाहिँ।
भनेपछि फेसबुक एकाउन्टहरू पनि चलाउनुहुन्छ मम्मी ड्याडीले?
मम्मी बाबा सबैले चेक गर्नुहुन्छ। अनि यताउताबाट प्रपोजल आयो भने मम्मी बाबाले जिस्काउनुहुन्छ कि उसको प्रपोजल आयो त यतिजनाको आयो त भनेर जिस्काउनुहुन्छ कि, अनि not interesting.
अझै पनि त कतिले चाहिँ मन लागेको गर्न पाइरहेको हुँदैन, आफूलाई त्यो क्षेत्रमा इच्छा हुँदाहुँदै पनि हरेक कुराले किन गर्ने र यो नगरौँ भन्ने।
गर्नुपर्नेले जे गर्नुपर्ने त्यो ट्याक्कै भइदिएन। सो उहाँहरू देखेर चाहिँ मान्छेहरूले के भन्नुहुन्छ नि, सेक्टर अलिक फोहोरी हो कि, यो सेक्टर ठिक होइन कि भनेर हुन्छ कि। कति हामीले जसलाई आइडल मानिरहेछौँ उहाँहरूको लाइफमा अब अनएक्सपेक्टेडली नराम्रो कुरा, नराम्रो घटना घटिरहन्छ नि त। कसैले म नराम्रो हुन्छु, म यो नराम्रो कुरा गरेर भाइरल हुन्छु भन्ने हुन्न नि त, अनएक्सपेक्टेडली नराम्रो कुरा भइदिन्छ, त्यही कुरालाई मान्छेले मनमा लिइदिन्छ कि, अनि ए यो मान्छे त यो सेक्टरमा छिरेर कस्तो नराम्रो भएको है, यस्तो सेक्टरमा त छिर्नु हुँदैन, किन गइस्, के पायो, बदनाम भयो, नराम्रो भयो।
किन गई त्यो सेक्टरमा?
गलत समयमा पनि सही डिसिजन लिनुहोस्, म चाहिँ त्यही भन्छु। मान्छे त्यो मान्छे सक्सेस हो जो गलत समयमा सही डिसिजन लिनुहुन्छ कि, मलाई चाहिँ त्यो लाग्छ।
स्वागत छ तपाईँलाई पोडकास्टमा, खुसी लाग्यो।
Thank you so much.
सिन्धुली आउनु हुँदाखेरि छोटो समयमा थोरै भेट भएको थियो प्रोग्राममा होइन, त्यही अनुसारले आज ठ्याक्कै कुराकानीको लागि समय पनि दिनुभएको छ। थोरै परिचयबाटै सुरु गरौँ न।
नमस्ते, म अनुकुमारी बलम्पाकी, मेरो घर चाहिँ सर्लाही हो, हाल काठमाडौँ बसोबास गर्छु।
काठमाडौँ अहिले के को लागि छ बसोबास विशेष गरी चाहिँ?
विशेष गरी आफ्नो करियरको लागि हो। म चाहिँ मोडलिङ, डान्सिङ यस्तै यस्तै कुरामा स्पेसल, अनि स्टडीलाई नै फोकस गरेर हो, ब्याचलर लेभलको लागि, त्यसपछि मास्टर्स भइन्छ। सर्लाहीमा त्यस्तो स्टडी राम्रो होइन भन्ने त होइन, तर काठमाडौँमा गएपछि अलि धेरै अपर्च्युनिटीहरू ग्र्याब गर्न सकिन्छ नि त, त्यही भएर काठमाडौँतिरै।
अलि ठुलो ठाउँमा बस्नुपर्छ भन्छ होइन, त्यहाँ अलि धेरै अवसरहरू हुन्छ नि त, त्यही भएर पनि।
हजुर हजुर
सर्लाहीमा जन्मिनु भयो होइन, सर्लाही छोडेर काठमाडौँ जानुभएको कति भयो?
हजुर हजुर, 8-10 वर्ष भयो होला।
8-10 वर्षै भइसक्यो।
हजुर,
ए अहिले अब आउने जाने क्रम त होला सर्लाही?
आउने जाने क्रम एनुअलीमा वान्स, वर्षमा एकचोटि जान्छु, एक दुईचोटि, अनि प्रोग्राम भयो भने चाहिँ गइरहन्छु।
दसैँ तिहारमा वर्षमा एकचोटि भने?
वर्षमा एकचोटि भनेपछि कि त दसैँमा गइन्छ कि त तिहारमा गइन्छ, त्यही हो, किनकि फ्यामिली नै उतै हुनुहुन्छ नि त।
ए अहिले प्रोग्रामहरूमा हिँडिरहनुहुन्छ, कतिको व्यस्तता छ आजभोलि? हामी हाम्रा दर्शकलाई के आग्रह गर्न चाहन्छौँ भने जति पनि तपाईँहरूले जीवी श्रेष्ठ पोडकास्ट हेर्दै आउनुभएको छ, उहाँहरूले अझै पनि सबैजनाले जीवी श्रेष्ठ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरिदिनुहोला।
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844315394 र 9703782224।
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भनी आशा राखेका छौँ।
प्रोग्रामहरूमा ठिकै ठिकै, किनकि अहिले स्टडीलाई नै फोकस गरिरहेको छु। स्पेसली मेरो प्रायोरिटी चाहिँ स्टडीमा हो। अनि त्यसपछि स्टडी कम्प्लिट भएपछि चाहिँ टोटली फोकस मेरो मोडलिङ सेक्टरमै हुन्छ, मोडलिङ डान्सिङ सेक्टरमा। अहिले चाहिँ स्टडीलाई थोरै फोकस दिइरहेको छु।
कतिको गाह्रो हुँदो रहेछ अब यो स्टडी होइन?
हजुर
अघि अलिकति कुराकानी भएको थियो अगाडि, साइन्स लिएर पढ्नु भएको छ होइन?
हजुर,
अनि यो लाइन उता पढाइको लाइन त्यो म्यानेज गर्नलाई सँगसँगै लानको लागि चाहिँ
एकदमै टफ क्वेसन गर्नु। यस्तो हुन्छ हजुरको, अब ठुलो भाडा हाम्रो हजुरबा हजुरआमाले भन्नुहुन्थ्यो नि, एउटै लक्ष्यमा हिँडै धेरै कुरा सोच्ने होइन, एउटै बाटोमा हिँड्ने भन्नुहुन्छ नि। अनि त्यो चाहिँ अहिले रियलाइज हुन्छ कि दुईवटा साइडमा हिँडिरहेछौँ, अनि एउटा म्यानेज गर्दा गर्दै अर्को अलिक तल जान्छ, अर्को म्यानेज गर्दा गर्दै अर्को अलिक तल जान्छ, लेभल अलिक मिल्दैन, पुग्दैन। त्यसको लागि चाहिँ हजुरले अब यता मर्निङमा हजुर कुनै प्रोग्राममा व्यस्त हुनुहुन्छ भने इभिनिङमा या नाइटमा गएर चाहिँ तपाईँले आफ्नो स्टडीलाई फोकस गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि थोरै ह्याम्पर त हुन्छ।
अब यो एउटा रुचिको विषय पनि थियो तपाईँलाई सानैदेखि यो मोडलिङ पेसा होइन?
होइन नि, अनि सानोमा त मेरो बच्चैदेखिको मैले एम राखेको मेरो फ्युचर गोल भनेको चाहिँ डक्टर हो।
होइन? डाक्टर। फेरि यो छ नि सानोमा प्रायः त्यस्तै हुँदो रहेछ क्या, हामी पनि म पनि त्यही भन्थेँ, कसैले सोध्नुभयो भने पाइलट, इन्जिनियर, डक्टर प्रायः सबैले यही नै भन्ने हो सानो उमेरमा चाहिँ। अब अलिकति पछि बढ्दै बढ्दै गए पछाडि चाहिँ अब त्यो चेन्ज हुँदो रहेछ। त्यही अनुसारले डक्टर भन्नुभएको थियो कि होइन साँच्चै नै म डक्टरै बन्छु भनेर चाहिँ त्यतिखेर सानोमा भन्नुभएको थियो, सोच्नु भएको थियो?
बच्चैदेखि इभन मेरो 10 क्लियर हुँदाखेरि नि मेरो 11, 12 साइन्समा हो नि त, साइन्स बायोलोजीबाट हो। अनि बच्चैदेखि के केही नभए नि म नर्स चाहिँ बन्छु भनेर हिँडेको मान्छे हो म।
ए ए ए ए
अहिले आएर चाहिँ मोडलिङ सेक्टरमा छु। अहिले पनि हरेस त खाएको छैन मेरो, अहिले नि साइन्ससम्मै हो स्टडी कन्टिन्यू गरिरहेछ। बच्चैदेखि चाहिँ ठुलो भएपछि त म हुनै नसके नि स्टाफ नर्सै हुन्छु अथवा नर्ससम्मको लेभलमा चाहिँ हुन्छु भनेर हिँडेको।
ए ए
बिचमा आएर चाहिँ अब मोडलिङ सेक्टर यताउता।
कताबाट सुरुवात भयो अब यो बिचमा भन्नुभयो होइन, यो क्षेत्रमा चाहिँ कसरी भयो भनौँ न?
हजुर, म ठ्याक्कै यो सेक्टर इन्ट्री गर्दाखेरि 2018 या 19मा हो, त्यतिखेर मिस सर्लाही हाम्रो प्रोग्राम थियो। म 11मा स्टडी गर्दै थिएँ, 2019 या 20मा हो त्यतिखेर चाहिँ 11मा स्टडी गरिरहेको थिएँ त्यतिखेर। अनि स्कुलमै एडभर्टाइजको रूपमा आइन्छ नि त, एडभर्टाइजको रूपमा आउनुभयो सरहरू स्कुलमा, मिस सर्लाही भनेर। सर्लाही भनेको त अब जिल्ला, त्यतिखेर हामी कतै पनि ननिस्किने। म त हाम्रो फ्यामिली एकदमै स्ट्रिक्ट, मेरो दाइ एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो। इभन सिधै स्कुल बस हुन्थ्यो हाम्रो, स्कुल सिधै स्कुलमा जा आइज, अनि त्यसपछि घरमा पढ। अनि मैले विद्यार्थीहरूलाई ट्युसन पनि पढाउँथेँ घरमै। अनि मसँग टाइम नै थिएन कि यताउता जानको लागि। अनि स्कुलमा एडभर्टाइजको रूपमा आयो। त्यसपछि साथीहरूले चाहिँ के भन्यो भने, साथीहरूले फेरि मलाई प्रोत्साहन दिएको कि मोडलिङ जाऊ, मोडलिङ जाऊ, तिम्रो हाइट पनि छ भनेर। अनि साथीहरूले तिमी मोडलिङ जाऊ, अहिले यो एडभर्टाइज पनि सुनिहाल्यौ, अनि हाम्रो अडिसन जुन हुन्थ्यो नि भेन्यू, अडिसन भेन्यू पनि नजिकै थियो, घर नजिकै थियो, तिमी जाऊ अनि अडिसन देऊ भनेर भन्यो। त्यसपछि साथीहरूको लागि पनि ओके हुन्छ भनेर गएँ। अनि अडिसनको बेलामा फर्स्टमै सेलेक्ट भयो कि, टप टक्क पोस्टमा आउँछ नि त लाइन वाइज लाइन, यति नम्बर यति नम्बर यति नम्बर होइन। हामी 120 जना थियो अडिसनमा, अडिसन दिने स्टुडेन्ट, अडिसन दिनेहरू मात्रै कि। अनि त्यति मध्येमा फर्स्टमै मेरै नाम आइदियो कि। त्यसमा it was like oh nice, किनकि लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स गरेर हो नि त। अहिलेसम्म मोडलिङको हिँड्न पनि नजाने मान्छे गयो, अडिसन दियो, अनि फर्स्टमै नाम आयो कि। हाम्रो अडिसन सेकेन्ड अडिसन थियो, त्योभन्दा अगाडि अरूको अडिसन भइसकेको थियो। त्यति धेरै लिस्टमा पनि सेकेन्ड अडिसनमा नि फर्स्ट अडिसनमा जो जो सेलेक्ट हुनुभएको थियो उहाँहरूलाई नै बोलाउनु भएको थियो कि, उहाँहरूलाई नै छोडेर अनि मेरो फर्स्टमा नाम निस्किँदा त it was like amazing. अनि त्यसपछि त्यहीँबाट कन्टिन्यू भएको।
त्यहाँबाटै सुरुवात भयो होइन?
हजुर,
कस्तो यो अचम्म लाग्दै रहेछ होइन, अब यो कहिले त्यो नसोचेको,
अनएक्सपेक्टेड नि सर, ओ my God.
कसरी त्यो सक्नुभयो होइन? एउटा विधा हुन्छ नि त, जस्तै अब नाच्दै ननाचेको मान्छेलाई त्यहाँ गएर त्यो जिते जस्तै भयो क्या।
हजुर
तपाईँ जस्तै अब त्यो सोच्नु भएको थिएन होइन, एउटा तपाईँको एउटा चाहिँ भविष्यमा बन्ने लक्ष्य त फरक थियो होइन, तर ठ्याक्क गर्नुभयो भनेपछि अलिअलि चाहिँ रुचि थियो क्या अरे, अलिअलि चाहिँ केही गर्नुहुन्थ्यो क्या अरे सानैदेखि होइन?
हजुर, सानैदेखि डान्स चाहिँ मनपर्थ्यो म। सानैदेखि हाम्रो दसैँ तिहार हुन्छ नि त गाउँघरमा, दसैँ तिहार हुँदाखेरि सानोमा चाहिँ फेरि दसैँ तिहारमा हामी आएको आएको गर्थ्यौँ उता काठमाडौँबाट नि।
हो, डान्स।
अनि दसैँ तिहारमा अब के देउसी भैलो खेलिन्छ नि होइन, अनि दसैँमा आउने, दसैँदेखि यो तिहारसम्म बसिदिने कि। अनि त्यो दसैँ तिहारमा अब दसैँदेखि डान्स सिक्छौँ यहाँ गाउँघरमा त होली सरी देउसीको लागि। अनि त्यतिखेर कपाल डान्स अनि त्यसो ग्रुप डान्समा हामी डान्स गर्थ्यौँ, अनि डान्सिङहरू गरेर हुन्थ्यो त्यतिखेर चाहिँ। अनि अडिसनमा पनि तिम्रो रुचि के छ भन्दाखेरि डान्स भन्यो भने त्यतिखेर पनि डान्स सिकाएँ। सायद त्यही अनुसार म फर्स्टमा आयो कि जस्तो लाग्यो सेलेक्सन गर्दा नि।
ए ए अनि सानोमा चाहिँ पढाइतिर अलि जान्ने विद्यार्थी नै हुनुहुन्थ्यो कि जस्तो लाग्यो यसो कुरा गर्दाखेरि, किनकि सानोमा म डक्टर बन्छु भनेर एउटा सोच्नु भएको मान्छे भनेको सानोमा पढाइ चाहिँ सायद राम्रै हो भन्दा फरक नपर्ला होइन कि के हो?
सानोमा त्यो क्लाससम्म चाहिँ म फेल भएरै त्यो क्लाससम्म पुग्यो। फर्स्ट टाइम मैले भन्दैछु, त्यो क्लाससम्म चाहिँ फेल भएरै पुग्यो। मेरो दादा एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो दाइ, अनि उहाँले चाहिँ अब घरको कुरा हुन त खुलाउन नमिल्ने है, उहाँले चाहिँ टक्क ठाउँ ठाउँमा आयो कि त्यो छाताको करङ हुन्छ नि, छाताको करङ निकालेर राख्नुहुन्थ्यो, कतिखेर काम बिगार्ला रे यो छाताले, छाताको करङले हान, त्यस्तै स्ट्रिक्ट हुनुहुन्थ्यो कि छाताको करङले त कति भेट्यो कति भेट्यो।
ए ए
अनि टूसम्म फेलै भएर पुग्यौँ। अनि टू पछि चाहिँ दाइले एकदमै स्ट्रिक्ट, झनै झनै धेरै स्ट्रिक्ट गर्नुभयो कि राति सुत्न नदिने, त्यो होमवर्क पढ्नको लागि।
पढ्नको लागि है,
मैले होमवर्क नसकाइसम्म म चाहिँ फेरि म्याथ्समा अलिकति धेरै नै ट्यालेन्ट छु दाइको कारणले गर्दा।
म्याथमा। ए ए अँ
मेरो दाइ म्याथमा एकदमै ट्यालेन्ट हुनुहुन्थ्यो, मेरो दाइ पनि फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुनुहुन्थ्यो कि। अनि अब फर्स्ट सेकेन्डको बहिनी त्यही स्कुलमा फर्स्ट सेकेन्ड दाइ, बहिनी चाहिँ फेल भएर दुईसम्म पुगिसक्यो, दुई क्लास फेल भएरै पुगिसक्यो।
ए ए अँ
अनि दाइलाई नै अलिक गाह्रो भयो होला, अनि दाइले नि रातभरि नै राख्नु भएर अनि मेरो होमवर्क नसकेसम्म दाइले एक्स्ट्रा होमवर्क पनि दिनुहुन्थ्यो, त्यो पनि नसकाइसम्म मलाई त पानी अब भन्दा कथा जस्तो लाग्छ है, रात यस्तो झपक झपक हुन्थ्यो है, पानी छ्याप छ्याप मुखमा हालेर रातभर 12 बजे 1-2 बजेसम्म नभनिकन कि होमवर्क सकाएर अनि चाहिँ बिहान मर्निङको क्लास हुन्थ्यो, 12 बजीसम्म सुत्न पाएको छैन, 5 बजी उठेर स्कुल जानुपर्ने, एकदम स्ट्रिक्ट थियो।
अँ अँ अँ
अनि 2 पछि चाहिँ टक्क 3 क्लास पुगेँ, त्यसपछि चाहिँ थर्ड भएँ, फोर्थमा पुग्दा फर्स्ट भएँ, त्यसपछि फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हो टेनसम्मै।
मिस सर्लाहीबाट चाहिँ तपाईँको यो मोडलिङ क्षेत्रमा प्रवेश भएको रहेछ होइन, त्यसरी बुझ्नु पऱ्यो।
हजुर,
मिस सर्लाहीको त्यति बेला तपाईँ विनर हो
मिस सर्लाहीको विनर होइन म, फर्स्ट।
होइन? त्यो सुरुवात चाहिँ त्यहाँबाट भएको।
हजुर, सुरुवात चाहिँ त्यहाँ भएको, विनरको म सेकेन्ड रनर हो।
सेकेन्ड रनर अप हुनुभयो।
हजुर
अनि त्यो पछाडि निरन्तर बढिरह्यो होइन यो क्षेत्रमा, अहिलेसम्म निरन्तर रह्यो।
हजुर हजुर।
अनि त्यो पछाडि कता कता केही जोडिनु भयो होला नि त?
त्यो पछाडि मिस जनकपुरमा गएँ म, मिस सर्लाही भनेको अञ्चल थियो, सरी मिस सर्लाही भनेको जिल्ला भयो, त्यसपछि अञ्चलमा छिरेँ।
ए ए
अब त्यसपछि फर्दर प्लानिङ भनेको चाहिँ मिस नेपालको लागि प्रिपेयर गर्दैछु।
तयारी, ओके, ल बेस्ट अफ लक तपाईँलाई होइन।
Thank you so much.
अनि जनकपुर भनेपछि हाम्रो जमुनाजी सँगै जानुभएको थियो क्या, त्यही लट हो?
हजुर, त्यही लट हो। जमुना दिदी, हजुर जमुना दिदीकै लट हो।
कुरा गर्नुहुन्थ्यो उहाँले। तपाईँहरू सँगै हो कि क्या उतातिर?
जमुना दिदी मेरो आन्टी, आफ्नै आन्टीको छोरी हो।
ए रिलेसन रहेछ नि त, सम्बन्ध होइन।
एकदमै राम्रो सम्बन्ध छ उहाँसँग। मेरो मम्मी
उहाँको पनि त पहिला सर्लाहीतिरै भन्नुभएको जस्तो लागेको थियो, त्यही भएर।
सरलाई नै, उहाँहरू त डान्समा एकदमै राम्रो, उहाँहरू चाहिँ डान्स प्याटर्नबाट आउनुभएको हो। उहाँहरू चाहिँ बच्चैदेखि उहाँहरू इभन डान्स क्लासै गर्नुभएको कि, जोइन गर्नुभयो डान्स स्टुडियोमा, त्यसपछि त्यही त्यही हिसाबले आउनुभयो उहाँहरू चाहिँ। म चाहिँ प्याजेन्ट हुँदै हुँदै फेरि डान्स सेक्टरमा पुगेँ।
कता कता पुग्यो नि होइन।
हजुर
अब अहिले चाहिँ के लाग्छ, यो कसरी बुझ्नु भएको छ, कस्तो लाग्छ होइन? म ठिकैमा आइछु, ठिक छ म अझै अगाडि बढ्छु भन्ने चाहिँ के लाग्छ अहिले चाहिँ?
हजुर, अगाडि बढ्छु, अगाडि त बढ्नै पऱ्यो नि सर, यहाँसम्म आइसक्यो, हात धुन त मिलेन, पानी मजाले पिएरै जाने हो, प्यासो त नजाने हो।
यहाँसम्म आइसक्नु भएको छ होइन?
किनकि यो कुरामा मोडलिङ, डान्सिङ यतिको कुराहरूमा चाहिँ एकदमै प्यासी नै हो म बच्चैदेखि।
ए ए।
मलाई चाहिँ सबै कुरा गर्न मन लाग्छ कि लाइफमा, कुनै कुराको पनि एक्सपिरियन्स नछुटोस्, कुनै कुरा ए मैले त यो गरेन त्यही बेला गरेर रहेछ गर्नुपर्ने भन्ने हुन्छ नि त, मान्छे पछि गएर चाहिँ रिग्रेट फिल गर्छ नि त, ए मैले त्यो बेला यो गर्ने भए चाहिँ हुने रहेछ भन्ने हुन्छ नि त। त्यो चाहिँ गर्नु मन छैन मलाई। म जे जे पाउँछ त्यही त्यही गर्ने हो, डान्स पनि गर्ने, मोडलिङ पनि गर्ने, एक्टिङ पनि गर्ने, सबै गर्ने हो म।
आफूसँग भएको सकेको होइन।
हजुर।
तर यो यसो हेर्दाखेरि होइन, आफूले सोचेको भन्दा पनि भोलि कता कता पुगिन्छ भन्ने थाहा नहुने रहेछ होइन। अहिले तपाईँ त्यस्तै त्यस्तै भएछ होइन। होइन, कता कहाँ पुगिन्छ के हुन्छ भन्ने कुरो चाहिँ अब जिन्दगी अगाडि बढिरहँदाखेरि
हजुर,
त्यही हुने रहेछ नि त।
त्यही हो, जीवनमा अब यस्तो के सोचिरहेको हुन्छु। अनि यस्तो तपाईँले मेन गोल चाहिँ बिर्सिनु भएन, हजुरको फ्युचर गोल के थियो त्यो चाहिँ बिर्सिनु भएन। त्यो बिचमा जाँदा जाँदै अब यताउता भ्याइन्छ भने चाहिँ गर्ने, किनकि तपाईँसँग ब्याङ्कमा, मसँग ब्याङ्कमा पैसा छ, टन्नै पैसा छ भन्दैमा बाटोमा भेटेको 1000 रुपियाँ त छोड्नुहुन्न नि हजुरले होइन, टिप्नुपर्छ नि, त्यो काम लाग्छ नि। त्यस्तै हो कि तपाईँसँग फ्युचर प्लानिङ त्यो छ, बिचमा जाँदै गर्नु हुँदाखेरि तपाईँले हाँगाबिँगा देख्नुभयो अथवा तपाईँसँग अप्सन छ, अपर्च्युनिटी छ, अनि तपाईँले गर्न सक्नुहुन्छ भने ग्र्याब गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
अब छ नि, जस्तै तपाईँले यो उसमा क्षेत्रमा प्रवेश गरिरहँदाखेरि एउटा फ्यामिलीको सपोर्ट चाहिँ कस्तो हुँदो रहेछ? सोचेको जस्तो होइन या हुन्छ कि हुँदैन परिवारभित्रको आफन्तबाट?
फ्यामिलीको सपोर्टमा चाहिँ अब मेरो दाइलाई स्पेसली मन पर्दैन मोडलिङ सेक्टर। It was very pitiful
दाइ अब सानोदेखि नै पढ्नको लागि फोकस गर्नुहुँदो रहेछ होइन?
focus. उहाँले त बच्चा उहाँले त अहिले नै भन्नुहुन्छ डक्टर नर्स नै उहाँले नै भन्नुहुन्छ। सानोदेखिकै इम्प्रेसनै त्यो भयो कि दाइले डक्टर नर्स भन्नुपर्छ है भनेर भन्नुभयो। अनि मैले पनि बच्चादेखि ओहो डक्टर नर्स भन्ने त केही न केही होला भन्ने भयो कि, अनि त्यहीँदेखि नै डक्टर नर्स नै डक्टर नर्स नै भन्थ्यो। अनि बिचमा मोडलिङ सेक्टर, अनि मैले टु बी अनेस्ट अडिसन दिन जाँदा मिस्टरलाई म अडिसन दिन जाँदाखेरि म सेलेक्सन भएर विनिङ पनि अनाउन्स भइसक्यो होइन। त्यसपछि पनि दाइलाई थाहा थिएन कि दाइ बाहिर हुनुहुन्थ्यो, त्यो पनि थाहा थिएन कि दाइले त्यति सिक्रेट्स राखेको थिएँ मैले यो कुराहरू।
ए
मम्मी बाबालाई थाहा थियो, मेरो बाबाले एकदमै धेरै सपोर्ट गर्नुभयो यो कुरामा चाहिँ, मम्मी बाबाले सपोर्ट गर्नुभयो अनि साथीहरूले सपोर्ट गर्यो, दाइलाई चाहिँ थाहा थिएन।
जस दाइलाई थाहा थिएन, पछि दाइलाई थाहा होला नि त होइन, सधैँ लुकाएर त भएन। कति समयपछि दाइले थाहा पाउनुभयो?
अनि दाइले 10-15 दिनपछि जब हजुर विनिङ भइसक्नु भएपछि हाम्रो क्यास प्राइज थियो, क्यास प्राइज उहाँहरूले दिइसक्नु भएपछि त्यसपछि चाहिँ थाहा भयो दाइलाई।
के भन्नुभयो त्यतिखेर?
दाइले त्यस्तो कराउनु चाहिँ भएन किनकि अलरेडी विनिङको टाइटल पाइसकेको थियो। सो त्यसपछि ल राम्रो छ, अब चाहिँ दायाँ बायाँ लाग्ने होइन है भनेर भन्नुभयो थियो। दायाँ बायाँ लाग्ने होइन, पुरै कोल्टे फर्किसक्यो।
अब अहिले चाहिँ के भन्नुहुन्छ?
अहिले चाहिँ सकिन्छ भने गर, तिमीलाई कुनै प्रेसर छैन, तिमीलाई जे इच्छा लाग्छ त्यही गर, तर गलत बाटो नहिँड भन्नुहुन्छ। किनकि दाइले यस्तो
अब बहिनीले रहर गरिसके पछाडि अब यो त्यो क्षेत्रमा पनि राम्रो देखिसके पछाडि अब दाइले त सपोर्ट गर्ने नै भइहाल्यो होइन।
हजुर
त्यस अहिले चाहिँ दाइ ओके होइन?
अहिले चाहिँ दाइ ओके ल ठिक छ, राम्रो गरिरहेछौ, अझ राम्रो हो भनेर चाहिँ प्रोत्साहन दिनुहुन्छ दाइले।
अब सिन्धुली चाहिँ तपाईँको यो कतिचोटि हो? पहिलोचोटि हो कि
सिन्धुली दुईचोटि यो सेकेन्ड टाइम हजुर,
दुईचोटि? योभन्दा अगाडि पनि के प्रोग्राममै आउनु भएको थियो कि यसो?
योभन्दा अगाडि प्रोग्राममा आएको थियो।
ए, कुन प्रोग्राम थियो त्यतिखेर?
मिस तिज जमुना दिदी कुन कन्टेस्टेन्टमा पार्टिसिपेट हुनुभएको थियो योभन्दा अगाडि प्याजेन्टमा? मिस सिन्धुली, हजुर मिस सिन्धुली कि मिसेस सिन्धुली हो, त्यही प्रोग्राममा आएको थिएँ म।
मिस सिन्धुली कि मिसेस सिन्धुली कि हो? आउनु भएको थियो।
हजुर अहिले दोस्रो पटक।
अहिले दोस्रो खेप है। त्यतिखेर चाहिँ आउनु भएको सिन्धुली र अहिलेकोमा चाहिँ के त्यस्तो देख्नुभयो चेन्ज?
त्यतिखेर त्यति बेला आउँदाखेरि चाहिँ भर्खरै मैले
भनेपछि निकै अलि अगाडि नै होला त्यो प्रोग्राम त।
धेरै अगाडि 3-4 वर्ष अगाडि हो, किनकि म मोडलिङ सेक्टरमा त्यतिखेर म सरलाई विनिङ भइसकेपछि यहाँ बोलाउनु भएको थियो उहाँ सरहरूले। अनि आउँदाखेरि चाहिँ त्यतिखेर सानै सानै भन्दा नि अब भर्खरै इन्टर गरिरहेको थिएँ मैले, त्यति धेरै नलेज पनि थिएन यो सेक्टरमा त्यतिखेर भन्दा। अहिले चाहिँ अलिक मजाले अब्जर्भ गर्न पाएँ, बुझेँ, धेरै ठाउँमा गएँ, थोरै एक्सपिरियन्स बटुलेँ, आफूभन्दा ठुलोहरूसँग के रहेछ कसो रहेछ भन्ने सोधेँ, बुझेँ नि त। अहिले चाहिँ हिजोको प्रोग्रामको सन्दर्भमा जाऊँ, हिजोको प्रोग्राम
हिजो तिज क्विनको ग्रान्ड फिनालेमा तपाईँ जजको लागि सिन्धुली आउनु भएको थियो, यो पनि भनौँ न त्यही सन्दर्भमा चाहिँ आज हामी यो कुराकानी गर्ने अवसर पनि पाएको छौँ होइन।
हजुर सर।
अहिले ग्रान्ड फिनालेमा आइरहँदाखेरि दुईचोटि सिन्धुली
हजुर, दुईचोटि सिन्धुलीमा।
आउनुभयो होइन, दुईचोटि भयो सिन्धुली आउनु भएको। अब हिजो समग्रमा हिजोकै अब प्रोग्रामकै कुरा आइहाल्यो होइन, अलिकति पछि आउँछु भनेको थिएँ, अब यहाँ सुरु भइसकेपछि अब फेरि जोडिहालौँ होइन।
हजुर, सुरु भयो। हजुर
समग्रमा यहाँलाई कस्तो लाग्यो हिजोको यो तिज क्विन होइन, सिन्धुलीमा फेरि यो पहिलोचोटि चाहिँ भएको प्रोग्राम पनि हो?
हजुर, यस्तो धेरै रियर हुन्छ कि यस्तो तपाईँहरू सबै जजकै हातमा दिने क्या, जजहरूले नै मार्कसिटहरू जजहरूले नै गर्ने, सबै जजकै हातमा कि लाइक मार्क्स कति छ एड गरेर टोटल कति छ निकाल, अनि त्यसपछि विनरको जजहरू तपाईँहरू नै अनाउन्स गर्नु भनेर चाहिँ थोरै थोरै ठाउँमा मात्रै सबै जजको हातमा दिएको हुन्छ कि। कतिपय ठाउँमा चाहिँ अब हामीले यति यति मार्क्स दियो अनि त्यसपछि सबै अर्गनाइजरको हातमा हुन्छ, या त्यहाँ अरू कोही पर्सनहरू हुन्छ जसले विनर अनाउन्स गर्ने हुन्छ नि त। अरू ठाउँमा चाहिँ त्यस्तो हुन्छ। अनि हिजो यहाँ चाहिँ सरले एकदमै फेयर गर्नुभएको थियो, एकदमै खुसी लाग्यो त्यो कुरामा चाहिँ। एकदमै रियर हुन्छ, यस्तो रियर ठाउँमा हुन्छ कि एकदमै।
कमै हुन्छ होइन।
हजुर
जस्तै यहाँले भन्नुभयो नि, जस्तै तपाईँहरूले मार्क्स लेखेर दिनुहुन्छ होइन, त्यो आयोजकलाई दिनुहुन्छ, त्यसपछि आयोजकले भन्नुहुन्छ, त्यो हो कि त्यो दिएको मार्क्स पनि अलिकति तलमाथि पारेर आयोजकले भन्ने हो, त्यस्तो पनि हुन्छ?
हजुर हजुर। खै त्यो चाहिँ थाहा भएन, तर हामीले जुन एक्सपेक्ट गरिरहेको हुन्छ त्यो मिट गर्दैन कि विनर अनाउन्स गर्दाखेरि हामी तिनजना अब जजहरूमा
जस्तै विनर नै तलमाथि चेन्ज हो कि नम्बरमा चाहिँ के हो?
नम्बरमा।
नम्बरमा चाहिँ ए ए
हजुर, किनकि हामीले यस्तो हुन्छ अब त्यो लाइनमा हामी सबैभन्दा हाइएस्ट कसको छौँ, फेरि अर्को जसलाई सोद्धा हुन्छ तिमीलाई कसको राम्रो लाग्यो, उसको उसको भन्ने हुन्छ नि त जजहरू बिच। अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ अलिक खटपट हुन्छ हुन त सबै।
सिन्धुलीमा यो हिजोको प्रोग्राममा त्यस्तो भएन, छुट्टै लाग्यो यहाँहरूलाई होइन, यहाँहरूलाई नै दिएको थियो नि त होइन।
हजुर हजुर हजुर, सबै हाम्रो हातमा थियो, एकदमै खुसी लाग्यो त्यसमा चाहिँ।
अब सिन्धुलीमा चाहिँ यहाँले जुन सोचेर आउनु भएको थियो प्रोग्राममा होइन, त्यस्तो चाहिँ प्रतियोगीहरू पाउनुभयो, कस्तो लाग्यो?
हजुर
यो सुरुचोटि पनि अघि मैले भने होइन,
हजुर हजुर।
यहाँलाई चाहिँ कस्तो लाग्यो?
सिन्धुलीमा सायदै फर्स्ट टाइम होला, किनकि मैले सुनेको छुइनँ यस्तो डान्सिङ प्रोग्राम मिसेस, त्यही पनि मिसेस।
फर्स्ट नै हो यो त होइन, तिज क्विन त तिजको प्रोग्राम त यो फर्स्ट नै हो सिन्धुलीमा।
हजुर, त्यही पनि मिसेस क्या, मिस त होइन नि होइन, मिसेसहरू सबै कन्टेस्टेन्टहरू सबै मिसेस नै हुनुहुन्थ्यो एज अ म्यारिड उहाँहरू।
ओहो, अविवाहितले नपाउने, विवाहितको लागि हो खास चाहिँ।
हजुर हजुर, म्यारिड सबै म्यारिड मिसेस हुनुहुन्थ्यो सबैजना। अनि सिन्धुलीको लागि एकदमै ठुलो अपर्च्युनिटी हो कि सिन्धुलीमा जतिजना बसी बसाइ गरिरहनु भएको छ, सिन्धुलीमा बसोबास गर्नुहुने दिदीबहिनी जति पनि म्यारिड हुनुहुन्छ उहाँहरूको लागि एकदमै ठुलो अपर्च्युनिटी हो। हिजो केही नभए नि त्यति धेरै अडियन्सहरू आउनुभएको थियो नि त, त्यति धेरै अडियन्सको माझ उहाँहरूले आफ्नो पर्फर्म देखाउनु भयो। उहाँलाई यो हामी सन्तोष सरलाई म धेरै धन्यवाद दिन चाहन्छु, उहाँले नै गर्नुभयो, उहाँले नै अर्गनाइज गर्नुभएको थियो हिजोको प्रोग्राम। अनि जतिजना स्पोन्सरहरू हुनुहुन्थ्यो उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद, उहाँलाई साथ सपोर्ट दिनुभयो नि त। अनि यो प्रोग्राममा चाहिँ के हो भने त्यति धेरै अडियन्सको माझ आफूले उहाँहरूले अडियन्सको माझ पर्फर्म गर्नुभयो, आफ्नो मनको कुरा राख्नुभयो, विनर हुनुभएको त हुनुभयो, जतिजना विनर हुनु भएन उहाँहरू पनि हाम्रो लागि चाहिँ विनरै हो। किनकि बसोबास कति जनशक्ति छ भन्नुभएको थियो हिजो, मैले ट्याक्कै बिर्सेँ, म्यामले भन्नुभएको थियो जनशक्ति धेरै छ, त्यति जनशक्तिमा नै 10जना सेलेक्ट हुनुभएर फिनालेमा पर्फर्म गर्नुभएर आफ्नो जोरदार प्रस्तुति देखाउनु भएर उहाँहरू सबैजना विनर, जोरदार प्रस्तुति दिनुभयो। उहाँहरूको चाहिँ मिसेज हो नि त, उहाँहरू सबै मिसेजहरू चाहिँ के भने घर परिवार सबै समेटेर एज अ मिसेज बे गरिसकेपछि एउटा छोरी मान्छेको हातमा धेरै कर्तव्य जिम्मेवारी धेरै हुन्छ नि त।
जिम्मेवारी धेरै पनि हुन्छ होइन।
त्यो जिम्मेवारी आफ्नो जिम्मेवारी कम्प्लिट गरेर सकाएर घर परिवारलाई बुझाएर त्यति अडियन्सको माझमा आउनु भएर आफ्नो प्रस्तुति देखाउनु भयो हो नि त। आज 10जनाले गर्नुभयो, नेक्स्ट इयर 20जनाले गर्नुहुन्छ, त्योभन्दा अर्को इयर यसरी नै थपिँदै जाने भनेपछि त हाम्रो सिन्धुली धेरै विकसित हुन्छ। यसरी यो तरिकाले चाहिँ धेरै विकसित हुने हो।
हो।
अनि उहाँ 10जनाले अभियसली सिन्धुलीमा बस्नुभएको सबै जात सबै जनताहरूलाई इन्सपायर गर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो हामीले पनि सुरुमा चाहिँ त्यो सोचेका थियौँ क्या, तपाईँले भन्नुभएको जस्तो होइन, यो होला कि नहोला, पहिलोचोटि हो, फेरि विवाहित महिलाले मात्रै सहभागिता जनाउन पाउने होइन, अविवाहितले नपाउने, सम्भव होला र भन्ने लागेको थियो।
हजुर
तर नसोचेकै भयो मलाई पनि लागेको चाहिँ होइन।
हजुर
त्यसरी चाहिँ प्र्याक्टिस पनि धेरै गर्नुभएको थियो, त्यो समय मिल्दो रहेछ क्या। जस्तै अब घरको काम हुन्छ होइन, भोलि किन जानु, अब कति ठाउँमा चाहिँ अलिक चाँडो आउनु पऱ्यो खाना बनाउनलाई, खाना दिनलाई, अलिक बेलुका चाँडै आउनु पऱ्यो, अबेर आउनु भएन भन्ने कुराहरू हुन सक्थ्यो।
हजुर हजुर
तर उहाँहरूलाई आनन्द थियो, कहिलेकाहीँ चाहिँ बेलुकी 8-9 पनि बजेको हुन्थ्यो होइन, बिहान भने बिहान, दिउँसो भने दिउँसो, त्यति राम्रो टाइम दिनुभयो क्या, म पनि छक्क परेँ।
फ्यामिलीले कस्तो सपोर्ट गर्नुभयो है, उहाँको सबै फ्यामिलीलाई मेरो तर्फबाट नमस्ते।
तपाईँले त अब नयाँ चिन्नु भएको थिएन होला, त्यहाँ चाहिँ प्राय श्रीमानहरू पनि आउनु भएको थियो क्या।
ओ
के केही प्रतियोगीको श्रीमान पनि आएर हेरिरहनु भएको थियो। एउटा मलाई फरक गजब लाग्यो र लागेको थिएन कि जस्तै हामीले एक प्रकारले एक तरिकाले देखिरहेको थियौँ होइन, उहाँहरूलाई कोही व्यवसायी हुनुहुन्थ्यो, कोही के हुनुहुन्थ्यो होइन, तर हिजो ग्रान्ड फिनालेमा त ओ त्यस्तो दामी चाहिँ प्रस्तुतिहरू दिनुभएको थियो होइन।
राजनीति क्षेत्रमा हाम्रो ग्रान्ड फिनालेमा हजुरको इन्ट्रान्सले त झन् सुरमा सुगन्ध फैला भन्छ नि, त्यस्तै भइरहेको थियो हजुर। मेन इम्प्रेसनै हजुर क्या, टक्क अनाउन्स गरिरहनु भएको थियो, त्यहीँबाट चाहिँ नि ओ वाउ, हजुरको अनाउन्स एकदमै राम्रो थियो। हजुरलाई हिजो कम्प्लिमेन्ट दिन पाइनँ, सो
हिजो अलिकति भन्नु पनि भएको थियो, थियो भन्नुभएको थियो, याद छ मलाई।
एकदमै राम्रो थियो क्या, मनमा ट्रेन हिट गइरहेको एकदमै राम्रो लाग्यो।
अगाडि स्टेजमा थोरै बोल्नु हुँदाखेरि भन्नुभएको थियो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
Okay, thank you so much.
अब अलि ढिलो ढिलो फेरि आउनुभयो क्या हिजो कार्यक्रममा?
हामी नेपालको परिवेशमा 2 बजे भनेपछि 4 बज्छ क्या सर।
परिवेश यति यति गाह्रो भइसकेको थियो मलाई होइन, अब जजेसहरू आउनु भएको छैन, प्रोग्राम सुरु भइसक्यो, कति होल्ड गरेर बस्ने, सोध्छु म के हो आउनुहुन्छ, मलाई एकचोटि त लागेको थियो कि अब आउनुहुन्न कि जस्तो लागिसकेको थियो क्या, त्यति ढिलो भएको थियो नि त एकचोटि त।
हजुर, ए होइन,
अब उताबाट मलाई पनि क्लियर कुरा आएन, आउँछु भन्नुभएको छ, आउनुहुन्छ होला, फोन भइरहेछ भन्नु, फेरि मलाई लाग्यो अब यत्रो समय त लाउनु नपर्ने जस्तो लागिरहेको थियो कि।
अनि थोरै लेटै भयो, त्यसको लागि माफी क्षमा प्रार्थी छौँ हामी, थोरै लेट भएको हजुर।
अनि समग्रमा प्रतियोगीको कुरा त आइहाल्यो होइन, यहाँलाई जुन सिन्धुलीमा पनि अब यतिसम्म चाहिँ होइन गर्दा हुने रहेछ भन्ने त अब हामीले पनि त्यो बुझ्यौँ, यहाँले पनि त्यो बुझ्नुभयो होइन।
हजुर,
अब सिन्धुली कति समय बस्नुहुन्छ
म सिन्धुली आज मात्र छ।
आज?
हजुर,
यो हामी कार्यक्रम सकाइसकेपछि नै हो कि क्या हो जाने तपाईँ?
होइन, कार्यक्रम सकाएपछि अझै अर्को मिटिङ छ मेरो, सानो काम छ, सो मेरो आफ्नै पर्सनल काम छ, त्यो काम सकाएर भोलि जान्छु, म निस्किन्छु।
ए ए ए अनि छ नि जस्तै अब महिलाको लागि होइन, यो यस्तो क्षेत्रमा चाहिँ मोडलिङ पेसामा, यो चाहिँ कलाकारिता पेसा भनौँ न होइन, यो पेसामा चाहिँ अगाडि आउनको लागि चाहिँ कतिको सहज छ?
हजुर, अगाडि आउनलाई
जस्तै म यो कतिलाई रुचि हुन्छ नि त होइन, कतिलाई रुचि हुन्छ तर जान पाइरहेको अवस्था पनि हुँदैन, अझै पनि त कतिले चाहिँ मन लागेको गर्न पाइरहेको हुँदैन, आफूलाई त्यो क्षेत्रमा इच्छा हुँदाहुँदै पनि हरेक कुराले किन गर्ने र यो नगरौँ भन्ने कतिको परिवारबाट त्यस्तो होला।
हजुर,
यो बुझाइ चाहिँ कस्तो देख्नु भएको छ समग्रमा बुझाइ क्या यो क्षेत्रलाई चाहिँ?
यस्तो मान्छेहरू गर्नेले कतिले अब यही सेक्टरमा आएर नराम्रो काम गर्नुभयो, गर्नुपर्नेले जे गर्नुपर्ने त्यो ट्याक्कै भइदिएन। सो उहाँहरू देखेर चाहिँ मान्छेहरूले के भन्नुहुन्छ नि, सेक्टर अलिक फोहोरी हो कि, यो सेक्टर ठिक होइन कि भनेर हुन्छ कि। कति हामीले जसलाई आइडल मानिरहेछौँ उहाँहरूको लाइफमा अब अनएक्सपेक्टेडली नराम्रो कुरा, नराम्रो घटना घटिजान्छ नि त। कसैले म नराम्रो हुन्छु, म यो नराम्रो कुरा गरेर भाइरल हुन्छु भन्ने हुन्न नि त, अनएक्सपेक्टेडली नराम्रो कुरा भइदिन्छ, त्यही कुरालाई मान्छेले मनमा लिइदिन्छ कि, अनि ए यो मान्छे त यो सेक्टरमा छिरेर कस्तो नराम्रो भएको है, यस्तो सेक्टरमा त छिर्नु हुँदैन, किन गइस्, के पायो, बदनाम भयो, नराम्रो भयो भन्ने त्यो कुरा मनमा लिइदिने कि मान्छेहरूले।
किन गई त्यो सेक्टरमा?
उहाँहरूले हामी एक त मान्छे मानव जाति न जे नराम्रो कुरा त्यो चाहिँ मनमा लिइदिने कि हामी राम्रो छ राम्रो हजारौँ राम्रो कुरालाई इरेज गरेर एउटा नराम्रो कुरा ट्याक्क पिकअप गरिदिन्छौँ कि हामी। त्यसले नै गर्दाखेरि अनि यो सेक्टरलाई चाहिँ अब मान्छेहरूले त्यति सपोर्ट गर्नुहुन्न, अनि सपोर्ट नगर्नु भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो महिला दिदीबहिनीहरू जति पनि यो सेक्टरमा आउन चाहनुहुने दिदीबहिनी अथवा दाजुभाइ जति पनि हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अलिक डोमिनेट फिल गरा हो कि जस्तो लाग्छ। आफ्नै घर फ्यामिलीले कि अब नराम्रो कुरा पिकअप गरिदिनुहुन्छ, आफ्नै घर फ्यामिलीले नगर भन्नुभएपछि त मनै किन हुन्छ नि त, त्यही भएर हो जस्तो लाग्छ। त्यस्तो चाहिँ गर्नुहुन्न।
यसमा अब जस्तै आफू चाहिँ क्लियर हुनु पर्यो होइन, अब यो पेसा होइन हरेक कुरामा मान्छेले त कुरा गरिरहेको हुन्छ, अनि कुरा गर्नेलाई त रोकेर पनि रोक्न सकिँदैन, तर आफू चाहिँ अलिकति क्लियर भएर निरन्तरता दिन सक्यो भने त हुन्छ।
हजुर,
अब सबैले के भन्छन् भनेर त बुझ्न थाल्यो भने त होइन।
तपाईँ त्यति बेला सक्सेस हुनुहुन्छ जब गलत समयमा पनि सही डिसिजन लिने मान्छे चाहिँ सही हो क्या। मान्छेले गलत डिसिजनमा ऐ जे होगा देखा जाएगा भनिन्छ नि, गलत समयमा पनि सही डिसिजन लिनुहोस्, म चाहिँ त्यही भन्छु। मान्छे त्यो मान्छे सक्सेस हो जो गलत समयमा सही डिसिजन लिनुहुन्छ कि। मलाई चाहिँ त्यो लाग्छ, मैले यो गर्नै पर्छ, अब यो नभए त यो हुन्छ होइन क्या, म सही डिसिजन लिन्छु, जे होगा देखा जाएगा, म चाहिँ सही छु। मेरो डिसिजनले गर्दा मेरो घर फ्यामिलीलाई इफेक्ट हुँदैन, मेरो प्यारेन्ट्सलाई, मेरो समाजलाई असर गर्दैन। मैले चाहिँ यो गर्नु पऱ्यो भन्ने हुनु पऱ्यो मान्छेमा।
त्यो आफूसँग भयो भने त सहज पनि भयो, सफलता पनि पुग्न सकिन्छ। अब आफै कन्फ्युज भयो भने त गाह्रो हुन्छ होइन?
आफै कन्फ्युज भयो भने त अब म उता काठमाडौँसम्म जान्छु भने चाहिँ बनेपामै ओर्लिएर त भएन नि, झनै धेरै स्ट्रगल गर्नु पऱ्यो कि बनेपामै ओर्लिनु भयो भने फेरि अर्को गाडी चढ्नु पऱ्यो या हिँडेर जानु पऱ्यो, त्यो हो नि त।
अब जस्तै अब यही क्षेत्रमा लागिसके पछाडि भोलि चाहिँ अब फिल्मका कुरा आउला होइन, म्युजिक भिडियोहरूको कुरा आउला होइन, त्यो सेक्टर त एउटै एउटै हो।
हजुर,
त्यस्तोमा चाहिँ के छ तपाईँको रुचि भनौँ होइन, कि गरिसक्नु नै भएको छ कि थाहा नभएको हो कि के छ?
मैले सिरियल चाहिँ गरेको छु, सिरियलहरूमा गरेको छु। मुभीको लागि अनि अब एक्टिङ यस्तो सेक्टरको लागि चाहिँ अहिले नै होइन, म थोरै ग्याप लिन चाहन्छु यसको लागि चाहिँ, किनकि मेरो स्टडीलाई कम्प्लिट गर्नुपर्ने छ थोरै। अब केही समयपछि मेरो स्टडी कम्प्लिट पनि हुन्छ, त्यसपछि चाहिँ कन्टिन्युटी दिने हो।
म्युजिक भिडियोहरू
म्युजिक भिडियो गरेको छु मैले, हजुर,
गर्नुभएको छ है? कतिवटा जति गर्नुभएको छ?
4-5वटा भयो होला। अब फ्री टाइममा मात्र जान्छु, फ्री टाइम भएको बेलामा चाहिँ ओके हुन्छ भनेर भन्छु, नत्र भए चाहिँ एकदमै गाह्रो छ, पढाइ म्यानेज गर्नु पऱ्यो यताउता, फेरि स्कुलमा हजुरको थ्योरी प्र्याक्टिकल, स्पेसल्ली थ्योरीभन्दा प्र्याक्टिकलमा चाहिँ गाह्रो हो क्या।
भइसकेको छ।
हाम्रो साइन्समा प्र्याक्टिकल हुन्छ, मार्क्स आउने भनेको प्र्याक्टिकलबाट हो। त्यही माथि अब छोरी डक्टर बन्छु भनेर हिँडिरहेछ, भरे पेट चिर्नु पर्ने अर्को चिर्ने भने त खत्तम।
त्यो समय मिलिरहेछ होइन, मिलाइरहनु भएको छ।
हजुर,
अब तपाईँ यति राम्री हुनुहुन्छ होइन,
thank you so much.
राम्री हुनुहुन्छ, अब के छ मायाका प्रस्तावहरू, विवाहका कुराहरू,
Okay,
धेरै मेसेज धेरै आउँछ?
मेसेज त अभियसली आउँछ, तर त्यस्तो इन्ट्रेस्ट नै नभएर होला, कस्तो इग्नोर गरिदिन्छु क्या म त्यस्तो म्यासेजलाई। फेरि मेरो के ब्याड ह्याबिट कि गुड ह्याबिट भनौँ, जसलाई पनि दादा दाजुभाइ के मेरो सम्बोधन गर्ने नै त्यही के दाजुभाइ भनेपछि आफै साइड लाग्नुहुन्छ कि उहाँहरू।
दाइ।
अनि प्रस्ताव आए पनि दाजुभाइ भनेपछि चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो हुन्न।
अहिलेसम्म कोही हुनुहुन्न त मनपर्ने तपाईँलाई मन पराउने?
मन पराउने हुनुहुन्छ, मन पराउनेहरू त धेरै भइ नै हाल्छ अभियसली, तर म चाहिँ त्यस्तो कुरामा इन्ट्रेस्टै दिन्न। मलाई त्यस्तो कुरा बच्चैदेखि भन्दा नि अहिले पनि के, अहिले भनेको त उमेर हो नि त, अब 16-17 क्रस भइसकेपछि त अब अहिलेको जमानामा बच्चाहरूले बोयफ्रेन्ड गर्लफ्रेन्ड चेन्ज गर्छ, एक्स भन्छ, अब XYZ के के होला, डन हो। मेरो चाहिँ यो न सिङ्गल, मलाई सिङ्गल लाइफ नै ठिक लाग्छ।
सिङ्गल भनेपछि अहिलेसम्म कोही त्यस्तो मनपर्ने मान्छे आएनन् तपाईँलाई चाहिँ? अब तपाईँलाई त भनिहाल्नुभयो होइन,
छैन छैन छैन,
आउनु भएको छैन, लुकाउनु भयो होला,
किन लुकाउने हो र? छैन, अनेस्टली छैन, अनेस्टली छैन।
फेरि गाली गर्नु होला यो कार्यक्रम हेर्नुभयो भने होइन?
म एकदमै फेरि बाबा मम्मीलाई नै थाहा हुन्छ मेरो बारेमा, म एकदमै खुला किताब हो होइन। मेरो विषयमा सबै कुरा मेरो बाबा मम्मीलाई थाहा हुन्छ। अनि त्यो म्यासेज सासेज यताउता भोइसहरू आइरहेको हुन्छ नि त म्यासेज, त्यस्तोमा चाहिँ मम्मी बाबाले नै रिप्लाई दिनुहुन्छ कि। मेरो मम्मीको मोबाइलमा नि मेरो फेसबुक अकाउन्ट सबै अन मम्मीले नै हेर्नुहुन्छ, मम्मी दाई बाबाहरू एकदमै खुला किताब हो घरको लागि चाहिँ।
भनेपछि फेसबुक एकाउन्टहरू पनि चलाउनुहुन्छ मम्मी ड्याडीले?
मम्मी बाबा सबैले चेक गर्नुहुन्छ। अनि यताउताबाट प्रपोजल आयो भने मम्मी बाबाले जिस्काउनुहुन्छ कि उसको प्रपोजल आयो त यतिजनाको आयो त भनेर जिस्काउनुहुन्छ कि। अनि not interesting, म चाहिँ त्यस्तो कुरामा।
अब छैन, जस्तै तपाईँको यो क्षेत्रलाई, तपाईँको यो कामलाई मन पराएर पनि त जोडिनु भएको हुन्छ होइन, कतिलाई कुरा गर्न मन लागेको हुनसक्छ, अनि कति कुरा पर्सनल पनि हुनसक्छ, अनि गाह्रो हुने रहेछ त होइन अब मेसेजहरू गर्ने मान्छेहरूलाई त।
हजुर, मलाई चाहिँ यस्तो घर फ्यामिलीको अब प्राइभेसी भन्ने कुरा चाहिँ त्यो डिफ्रेन्ट लेभलको हो भने चाहिँ प्राइभेसी राख्नुपर्छ, नत्र घर फ्यामिलीबाट कुनै कुरा लुकाउनु पर्ला प्राइभेसी हुन्छ भने जस्तो चाहिँ लाग्दैन। सबै कुरा बाबा मम्मीलाई चाहिँ थाहा हुनुपर्छ जस्तो लाग्छ कि, ताकि भोलि पर्सि तपाईँ कुनै ठाउँमा जानुहुला अन्जानमै के गलत भइदिला, त्यो कुरा चाहिँ बाबा मम्मीले ट्रस्ट गर्नु पऱ्यो। मेरो छोरीले यो काम गर्न सक्दैन भयो नि अन्जानले भएको अथवा केही पऱ्यो त्यही भएर यो स्टेप चाल्यो हो मेरो छोरीले, त्यतिसम्म चाहिँ अन्डरस्ट्यान्डिङ बनाउन चाहिँ मन थियो मलाई। त्यही भएर मम्मी बाबाको अगाडि चाहिँ म एकदमै खुल्ला।
सबै जे होस् हुन्छ।
हजुर,
बढी तपाईँ फेसबुक चलाउनुहुन्छ कि इन्स्टा या अरू हुन्छ टिकटक, सामाजिक सञ्जाल सबभन्दा बढी चाहिँ तपाईँ चलाइरहने?
सबभन्दा बढी चलाइरहने चाहिँ इन्स्टाग्राम हो अनि फेसबुक। टिकटक म त्यति चलाउन्न, इन्स्टा र फेसबुक हो।
बढी चाहिँ इन्स्टा जस्तो लाग्छ मलाई तपाईँले चलाउनु हुने।
बढी इन्स्टा भन्दा नि इन्स्टामा एकैचोटि फलोवर्स बढिदियो कि, त्यही भएर बढी जस्तो लाग्यो होला।
कसरी त्यस्तो हो एकैचोटि त?
ए 3 मन्थमा त्यति फलोवर्स बढ्यो।
अँ।
मैले स्टार्टिङ गरेँ, मेरो अकाउन्ट क्रिएट चाहिँ धेरै वर्ष अगाडि हो, म एक्टिभ थिइनँ।
उम्, उम्,
अनि एक्टिभ थिएन, त्यसपछि इक्जाम सकेर ट्याक्क श्रावणमा इक्जाम सक्यो, त्यसपछि भदौ असोज कार्तिक 3 महिना फ्री थिएँ म।
उम्, उम्, उम्,
अनि 3 महिनामा भिडियो सिडियो कन्टेन्ट डेली हालिरहन्थेँ मैले, दिनमा ट्याक्क 5-5 आवरको डिफ्रेन्टमा।
उम्,
तपाईँको फेरि भिडियो हाल्ने समय पनि हुँदो रहेछ कि, कुन बेला झ्याम्मै भाइरल भइदिने, जतिखेर मान्छेहरू लन्च टाइम हुन्छ, अब बसिरहने टाइम, अनि बिहान ब्रेकफास्ट पछिको टाइम, एकछिन रेस्ट गर्ने टाइमिङ हुन्छ नि, त्यो टाइमलाई टार्गेट गरेर हजुरले हाल्नुभयो भने भ्युवर्स मजाले आउने रहेछ कि।
उम्, उम्, उम्,
मैले चाहिँ त्यही उपाय अप्नाएको थिएँ।
उम्,
अनि ट्याक्क ब्रेकफास्ट पछि बसिरहने बेलामा एउटा भिडियो पोस्ट गर्ने, त्यसपछि लन्चपछि या हाफ हुन्छ नि 12 to 2 hour, 12 to 2 o'clock त्यो ग्यापमा एउटा भिडियो, अनि नाइटमा खाना खाएर रेस्ट गर्ने बेलामा सबै त्यति बेला त सबैको हात हातमा मोबाइल हुन्छ नि त, त्यति बेला भ्युवर्स धेरै जाने रहेछ।
उम्, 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 अँ, उम्, उम्, उम्,
मैले चाहिँ त्यति त्यति बेला हालेँ अनि भिडियोहरू एकदम भाइरल भइदियो। त्यसपछि 3 महिनामा फर्स्ट स्टार्टिङमा मेरो 2000 फलोवर्स थियो होला, 3 महिनामा त 1 लाखै क्रस, अनएक्सपेक्टेड कि।
उम्, अँ,
त्यति धेरै मिहिनेत गरे जस्तो नि लागेको थिएन मलाई। जस्ट भिडियो बनायो पोस्ट गऱ्यो, भिडियो बनायो पोस्ट गऱ्यो, अनि
अँ। भिडियो तपाईँ नाचेर हाल्नुहुन्छ होला होइन?
नाचेर नै हाल्छु, अनि एक्सप्रेसनहरू नि हुन्छ।
उम्, त्यो भएर पनि गएको हो, नत्र भने त्यो टाइमिङले मात्र त होइन होला होइन?
हजुर, कन्टेन्ट पनि ठिकै हुनु पऱ्यो।
कन्टेन्ट पनि त चाहियो।
हजुर हो।
उम्, उम्। अब हामी चाहिँ कस्तो हुन्छ भने अब भएपछि हालिदिइहाल्न मन लाग्छ, पर्खिनै मन लाग्दैन होइन?
ए हजुर,
अब त्यसरी कता टाइम मिलाइरहनु त्यो पनि हुन्छ नि त कतिजनालाई।
त्यही भएर होल्ड गर्न सिक्नुपर्ने रहेछ कि, कति प्यासन बी प्यासन भन्नुहुन्छ नि।
अँ, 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 अँ।
अनि टक्क अब मसँग यति धेरै कन्टेन्ट छ कि 9-10 वटा एकदमै राम्रो राम्रो कन्टेन्ट छ, अब हाल्न बरङ रङ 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 हाल्न मन लाग्छ कि, अनि नाइ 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 होल्ड गरौँ, टक्क होल्ड गऱ्यो, 5 घन्टापछि अनि पोस्ट, फेरि होल्ड गऱ्यो, 5 घन्टापछि पोस्ट।
उम्, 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 उम्,
हजुरहरूलाई फलोवर्स बढाउनको लागि चाहिँ त्यति धेरै फलोवर्स त गेन गरेको छुइनँ, तर पनि मेरो एक्सपिरियन्स अनुसार चाहिँ हजुरले पोस्ट गर्नु हुँदाखेरि एउटै लोकेसनमा अनि एउटै ड्रेसमा पनि पोस्ट गरिरहनु भएन।
उम्, उम्। एउटै टाइमिङ।
कस्तो एउटै देखिरहँदा त वाक्क लाग्छ नि।
ए लुगा पनि चेन्ज गर्नु पऱ्यो। अँ, अँ,
एउटा अब 4-5 वटा भिडियो एउटै ड्रेसको एउटै लोकेसनको सर आएपछि स्किप गरिदिन्छ क्या मान्छेहरूले। हामीलाई पनि त एज ए नर्मली लाइक हेऱ्यो अनि एउटै ड्रेसको छ 4-5 वटा गरङ रङ एउटै ड्रेसको देख्यो, एउटै लोकेसनको देख्यो, अनि कस्तो अर्कै लाग्छ कि, मजा लाग्दैन।
अँ, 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 अँ। अलिक फरक फरक चाहिँ दिनु पऱ्यो होइन? उम्, उम्,
हजुर, अलिक फरक फरक दिनु पऱ्यो। हजुरले आज एउटा भिडियो बनाउनु, आज पोस्ट गर्नु, भोलि अर्को भिडियो बनाउनु, किनकि आज बनाउनु भएको भिडियो अर्को समयलाई त्यो कन्टेन्ट दामी कन्टेन्ट जान्छ कि।
उम्, उम्, उम्,
एउटा ड्रेसको आज 4-5 वटा बनाउनु, आज पोस्ट गर्नु, फेरि त्यो ड्रेस अरू ड्रेसको पोस्ट गर्नु, त्यसको 2-3 ग्यापपछि फेरि त्यही ड्रेसको त्यही लोकेसनको फेरि पोस्ट गरिदिनुहोस्।
उम्, उम्, उम्,
त्यसो भएपछि चाहिँ हजुरको कन्टेन्ट पनि राम्रो जाने भयो, ग्यापिङ हुने भएन दिनको न।
उम्, उम्,
हामी चाहिँ अब आज बनायो, आज बनाएको चाहिँ आज नै पोस्ट गरिदिने हो हामी चाहिँ, हतार पर्ने क्या हामीलाई, आमा
उम्। हतार पर्छ क्या, कतिखेर चाहिँ पोस्ट गरिहालौँ भन्ने लाग्छ होइन त्यो।
4-5 वटै पोस्ट गरिदिने कि, त्यस्तो हुन्छ कि।
अँ, अँ।
त्यही भएर मैले चाहिँ त्यो अप्नाएको त्यो उपाय।
उम्, उम्। अब एकचोटि त्यो भाइरल भइसके पछाडि त अब प्रायः त्यो हेरिरहने हुँदो रहेछ क्या होइन, फल्नाले के हाल्नु भएछ भनेर त्यो अलिकति दिमाग पनि हुँदामा बस्दो रहेछ क्या हेर्ने मान्छेहरूको होइन।
हजुर हजुर
अब यो क्षेत्रमा लागिरहँदा, यो मोडलिङ पेसामा लागिरहँदाखेरि, अहिलेसम्म आइरहँदाखेरि चाहिँ होइन, दुःख लागेको क्षण कुनै बेला त्यस्तो छ?
हजुर। यो सेक्टरमा आउँदा
जस्तै हरेक कुराले
अहिलेसम्म त भएको छैन सर, टु बी अनेस्ट।
भनेपछि तपाईँ एकदम सधैँ ह्याप्पी हो कि जस्तो लाग्यो।
म त कहिले नै स्याड मोमेन्टमा पनि म त ह्याप्पी, कुन कुन क्षणमा म ह्याप्पी थिएँ त्यो सम्झिन्छु कि, मलाई स्याड हुन मन लाग्दैन अनेस्टली।
अँ, अँ, अँ,
म त एकदमै जहाँ पनि स्माइली ह्याप्पी, अलिक चञ्चली स्वभावको छु होला सायद।
अँ, अँ, अँ,
एकदमै जुनै समयमा नै ह्याप्पी, हजुरले मलाई जुन मोमेन्टमा पनि ह्याप्पी नै देख्नुहुन्छ कि, स्माइली ह्याप्पी।
अँ, हाँसेर बोलिरहने होइन?
हजुर,
अँ, अँ। भनेपछि त्यस्तो छैन।
म स्याड त न
भनेपछि अहिलेसम्म तपाईँ कहिले दुःखी भएर रुनु भएको छैन जीवनमा?
नै, त्यस्तो छैन।
सधैँ ह्याप्पी।
हजुर
त्यो परेको पनि छैन होला, त्यो समय पनि आएको छैन, मतलब अहिलेसम्म त्यस्तो बाध्यता या त्यस्तो चाहिँ दुःख लाग्ने क्षण होइन, त्यस्तो भएको छैन।
हजुर, छैन छैन, अहिलेसम्म छैन। हजुर, भगवान्ले अहिलेसम्म राम्रै गरिदिइरहनु भएको छ, जे छ उहाँले राम्रै गरिदिनु भएको छ।
अँ, उम्। अब अहिलेसम्म आइरहँदाखेरि तपाईँलाई के लाग्छ, जीवनमा यहाँले सोचेको जस्तो भइरहेछ कि होइन, हुँदै हुँदै गए जस्तो लाग्छ कि होइन, गाह्रै रहेछ भने जस्तो नहुने रहेछ भन्ने त्यस्तो कस्तो फिल लाग्छ यहाँलाई?
मान्छेको जाति अब मलाई यो चाहियो भनेपछि त्यो पुरा भएपछि अर्को चाहियो भन्ने हुन्छ क्या, जति भए नि नपुग्ने कि हामी मान्छे।
चित्त अँ, अँ। उम्, उम्, उम्।
मेरो एक्सपेक्टेसन त मिट भएको छैन।
उम्, उम्।
अब त्यसपछि पनि फेरि धेरै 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 एमहरू, धेरै इच्छा जाग्ने कि सर, अब अलिअलि हुँदा हुँदा जस्तो भयो फेरि अर्को इच्छा जागिदिने, अनि त्यही भएर त्यो एक्सपेक्टेसन चाहिँ मिट भएको छैन।
उम्, उम्, उम्। अँ, अँ। कहिले कहिले पुरा हुँदैन त्यो त होइन?
हजुर, मान्छेको जाति कहिले पनि पुरा नहुने रहेछ।
एउटा हुन्छ फेरि त्यस पछाडि यो भइदियो हुन्थ्यो, यो आवश्यकता भनौँ न, कहिले पुरा हुँदैन।
हजुर, अँ, हजुर
त्यस्तै त्यस्तै छ होइन, त्यही नै बुझ्नु पऱ्यो।
हजुर हजुर
अनि अब अलिकति हामीले अगाडि विद्यालय जीवनको अलिकति कुरा चाहिँ गरेका थियौँ होइन।
हजुर।
तपाईँ सानोमा हुँदाखेरि विद्यालय पढ्दाखेरि होइन, स्कुले जीवनमा चाहिँ तपाईँ कस्तो स्वभावको मान्छे हुनुहुन्थ्यो?
म सानोमा साई, एकदमै साई, लजाउने, नबोल्ने, इन्ट्रोभर्ट, नबोल्ने, कोहीसँग नबोल्ने, अनि एक्लै बस्न रुचाउने सानोमा चाहिँ, अनि साथीभाइहरू पनि नबनाउने,
उम्, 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 उम्।
जे पनि एक्लै एक्लै बस्ने, एक्लै बस्ने।
शान्त स्वभावको, लजाउने?
हजुर, शान्त स्वभावको, लजाउने, त्यस्तै थिएँ म बच्चामा।
अँ, अँ। धेरैले त्यस्तो भन्नुहुन्छ कि म यो कुराकानी गरिरहँदाखेरि सानोमा अलिक कम बोल्ने होइन, अलिकति अगाडि आउँदा लजाउने, मान्छेदेखि भाग्ने, त्यस्तै व्यक्तिहरू चाहिँ पछि गएर होइन पब्लिकमा चिनिने भएको हुन्छ क्या।
हजुर हजुर
जस्तै बोल्ने भइरहेको हुन्छ, कोहीसँग नलजाउने भइरहेको हुन्छ पछि चाहिँ।
हजुर। अँ, त्यो खै अब।
जस्तै तपाईँले भन्नुभयो नि सानोमा म बोल्न लजाउने, त्यति घुलमिल पनि नहुने भन्नुभयो नि, अब अहिले त फेरि तपाईँको त फरक छ नि त, अब घुलमिलै हुनुपर्ने, सबैसँग बोल्नुपर्ने होइन, अब नचिने मान्छेसँग पनि बोल्नु पऱ्यो होइन। तपाईँ र मेरो कुरा गर्दाखेरि हिजो एउटा प्रोग्राममा देखेको होइन, मलाई पनि खासै त्यति धेरै तपाईँको बारेमा थाहा थिएन, पोडकास्ट गरौँ भन्ने कुरा हो, आउनु भएको बेलामा पोडकास्ट गरियो होइन।
हजुर हजुर।
अनि सानोमा त्यस्तो मान्छे कसरी अनि यो ठुलोमा चाहिँ यो सबै भयो त नि?
यो सबै कुरा अनएक्सपेक्टेडली नै भयो कि सर। अब खै के भन्ने यो विषयमा त, जे भयो।
पछि पछि गएर त्यो अब चाहिँ बोल्नुपर्ने रहेछ, चाहिँ घुलमिल हुनुपर्ने रहेछ भन्ने समयसँगै।
ए, मलाई साँच्चै यो कुरा चाहिँ केमा पनि भयो भने म त्यसपछि पढाइमा अब फर्स्ट सेकेन्ड थर्ड हुनुभएपछि त स्कुलमा हजुरको स्पिच हुन्छ, त्यसपछि गेम्स स्पोर्ट्सहरू हुन्छ, त्यस्तोमा चाहिँ एकदमै पार्टिसिपेट गर्थेँ म। स्पिचहरूमा भयो, अनि वाद विवाद प्रतियोगिताहरू हुन्छ नि, कलमभन्दा हतियार ठुलो कि समथिङ यस्तै टाइपको हुन्छ नि, हो त्यस्तोमा चाहिँ पार्टिसिपेट गर्थेँ म। अनि मेरो साउन्ड अब स्पिच गर्दाखेरि एकदमै लाउड हुन्थ्यो। स्पिचहरू दिँदाखेरि कुनै कुरामा पार्टिसिपेट गर्दाखेरि चाहिँ मलाई लाजै नलाग्ने, त्यस्तै त्यस्तै भएर मोडलिङमा छिरेको हो। स्टार्टिङमा त अब त्यत्रो स्यान्डल लगाएर कसरी त्यस्तो स्टेजमा 1500 अडियन्स थियो होला त्यो बेला हाम्रो।
सर्लाहीमा आउँदा होइन?
हजुर, सरलाई हुँदाखेरि धेरैजना हुनुहुन्थ्यो। अनि जस यो बिल्ड चाहिँ मेरो बच्चामा स्पिच भयो अनि वाद विवाद प्रतियोगिता भयो, हो त्यस्तो त्यस्तोमा भएर थोरै इन्क्रिज भएको भन्दा नि थोरै इम्प्रुभ भएको भनौँ न, बोल्ने कला, त्यसपछि मान्छेहरूसँग चिनजान गर्नुपर्छ भन्ने।
अब यो मोडलिङ पेसामा आउनु अघि चाहिँ तपाईँ कतै कतै जब गर्नुहुन्थ्यो कि होइन, अरू केही पेसामा हुनुहुन्थ्यो?
हजुर, मैले लाइफमा धेरै कुराको एक्सपिरियन्स गरेँ जस्तो लाग्छ कि। मैले पहिला नै म कति 8-9 क्लास हुँदाखेरि मैले 8-9 क्लासलाई नै ट्युसन दिन्थेँ। म टिचिङ पनि गरेँ मैले, 11-12 स्टडी गरिरहँदा टिचिङ पनि गरेँ। तर 8-9 क्लास हुँदाखेरि चाहिँ मैले कोचिङ पढाउँथेँ बच्चाहरूलाई।
कोचिङ पढाउनुहुन्थ्यो?
अनि आफूसँगै पढ्ने स्टुडेन्ट, आफूसँगै पढ्ने साथीहरू हुन्छ नि त, अनि तिनीहरू पनि कोचिङ सेन्टरमा गएर पढ्थ्यो, ट्युसन सेन्टरमा गएर पढ्थ्यो नि त। अनि त्यहाँ पनि गएर मैले पढाउँथेँ तिनीहरूलाई स्टार्टिङमा टिचिङ। त्यसपछि म काठमाडौँमा स्टार्टिङमै जब गरेको भन्दाखेरि मैले भिडियो एडिटिङ अनि क्यामेरा कसरी, क्यामेराको बारेमा, स्पेसली क्यामेराको बारेमा नलेज जान्नु मन थियो मलाई, थोरै नलेज समेट गर्ने मन थियो क्यामेराको बारेमा। अनि क्यामेरा फोकसिङ कसरी गर्ने, स्टार्टिङ कसरी गर्ने, कुन एङ्गलमा राख्दा बेटर फेस लुक्स आउँछ, त्यो सिकेँ मैले। त्यसमा त्यतिखेर चाहिँ विश्व दाईकोमा गएको थिएँ म, विश्व लिम्बू। विश्व दाईकोमा म सायद 1 वर्ष जति गरेँ होला त्यहाँ काम मैले। भिडियो एडिटिङ पनि सिकेँ दादाकोबाट, त्यसपछि क्यामेरा फेस सिकेँ। अनि जे होस् हाम्रो यसमा पडकास्टको लागि अनि इन्टरभ्यूको लागि के के नलेज चाहिन्छ त्यो जेन लाइक त्यो नर्मल नलेजहरू चाहिँ त्यहाँबाट मैले अर्न गरेँ, सिकेँ हजुर, त्यहाँबाट सिकेँ।
सिक्ने अवसर मिल्यो।
अनि त्यसपछि मैले काम गरेको नि एनजिओमा काम गरेँ।
अँ, ए ए।
एनजिओमा एज अ म्यानेजरको रूपमा काम गरेँ मैले। अहिले पनि काम गरिरहेको छु त्यही एनजिओमै।
उम्, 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 उम्। अब जस्तै पोडकास्टमा भिडियो एडिट गर्ने, मिक्सिङ गर्ने पनि अनुभव तपाईँसँग छ। अहिले पनि त्यो पऱ्यो भने एडिट मिक्सिङ अझै पनि ज्ञान छ, बिर्सिनु भएको छैन होइन?
अहिले नि बिर्सा त छैन सर।
त्यतिखेर एक तरिकाले हेर्दाखेरि एकदम पोडकास्टको लहर थियो, राम्रो मार्केट भनेपछि अलि सुरुवाती चरणतिरै तपाईँ त्यो जोडिनु भएको थियो विश्व लिम्बूसँग।
हजुर हजुर, त्यो बेला त विश्व दादाले पडकास्ट नै खोल्नु भएको थिएन त्यो बेला। मेरो युट्युब च्यानल,
नै मेरो युट्युब भन्दा नि मेरो अनलाइन टिभी होला।
ए मेरो अनलाइन टिभी, ओ सरी सरी, मेरो हजुर मेरो अनलाइन टिभी, हजुर त्यहाँदेखि नै स्टार्टिङ।
हो, मेरो त्यसमा चाहिँ गर्नुभएको थियो होइन?
त्यतिखेर त दादाले भर्खरै स्टार्टिङ नै गर्नुभएको थियो।
मेरो अनलाइन टिभी चाहिँ पहिला उता कान्तिपुरमा गर्नुहुन्थ्यो होइन?
हजुर, पहिला कान्तिपुरमा गर्नुहुन्थ्यो, त्यसपछि मेरो अनलाइन टिभी खोल्नुभयो। अनि उहाँसँग चिनजान चाहिँ मेरो दाईको साथीमा, अनि त्यसपछि दाईको साथी अनि म पनि खालि इक्जामको इन्डिङ हुन्छ नि, इक्जाम सकेर ग्यापिङमा बसिन्छ नि, हो त्यो ग्यापिङमा मैले जति पनि एक्सपिरियन्सले जहाँ पनि पार्टिसिपेट गरेँ, जे पनि गरेँ, इक्जाम सक्यो। त्यसपछि इन्डिङमा अर्को सेमेस्टर स्टार्ट हुनुभन्दा अगाडि हाम्रो इक्जाम क्लोज, अर्को सेमेस्टर स्टार्टिङ, त्यसको बिचमा जति पनि मैले एक्सपिरियन्स गरेँ, जहाँ पनि गएँ पार्टिसिपेट गरेँ, जे पनि गरेँ, त्यो बिचमा हो क्या। अनि दादाकोमा गएँ, त्यसपछि भिडियो एडिटिङ मिक्सिङ एकदमै इन्ट्रेस्टिङ, बिच बिचमा अब थम्बनेलहरू बनाउनु पर्ने, अनि एकदमै राम्रो लाग्यो कि मलाई। त्यसपछि दादासँग यता पढाइ कन्टिन्यू हुँदाखेरि नि बेला बेलामा गएर सिक्ने, अनि दादाले आफै होस्ट पनि गर न भनेर भन्नु नि भएको थियो। अनि त्यो बेलासम्म कहाँ इन्ट्रोभर्टमा कहाँ बोल्नु र दादा, मलाई त लाज लाग्छ भन्ने टाइपको के स्टार्टिङमा। अनि कहाँ बोल्ने र मलाई त लाज लाग्छ भने, अनि धेरैजना आउनुहुन्थ्यो इन्टरभ्यूको लागि। अनि बिस्तारै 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 अलिक कन्फिडेन्ट बिल्ड भयो। अनि अब चाहिँ ओके हुन्छ म सक्छु है जस्तो लाग्छ अहिले पनि, तर कति नर्भस नर्भस।
त्यतिखेर यही पेसामा लागौँ होइन, एडिटिङ गर्ने, मिक्सिङ गर्ने, अब होस्टिङ गर्ने पेसामै लागौँ भन्ने त्यतिखेर तपाईँलाई लागेको थियो कि थिएन गरौँ भन्ने?
एडिटिङ र होस्टिङ गर्नेमा होइन मलाई,
जस्तै मिडिया लाइनमै भनौँ न होइन, यसरी भनौँ मिडिया लाइनमै चाहिँ गरौँ भन्ने त्यो देखेर क्या होइन। अब सुरुमा तपाईँ त त्यहाँ पनि जोडिनु भएको रहेछ होइन?
हजुर होइन मेरो यस्तो मलाई चाहिँ के लाग्छ भने सबै कुराको नलेज कलेक्ट गरिराखौँ जस्तो लाग्छ कि, ताकि पछि आफूलाई चाहिने बेलामा गुहारी हिँड्नुपर्ने, अब खुट्टा जोडी गर्ने।
अब अहिले त हेर्नु न त्यो एडिट मिक्सिङ त कति काम लाग्यो होला तपाईँलाई भिडियो बनाएर हाल्न होइन?
अनि म त्यही त मैले अहिले युज गरिरहेको छु। अहिले इन्स्टामा फेसबुकमा त्यही आइडिया युज गरिरहेको छु। अनि त्यसले चाहिँ मलाई धेरै हेल्प गर्यो त्यो कुराले, एडिटिङ मिक्सिङ टक्क कुन बेला कट गर्ने, कहाँबाट जोइनिङ गर्ने, त्यसपछि त्यसमा के ट्रान्जेक्सन राखिन्छ नि बिचमा हाम्रो एनिमेसन कुन बेला एड गर्ने हो, त्यो कुराहरू चाहिँ अहिले मैले आफ्नो लाइफमा भनौँ अथवा रिल्सहरूमा चाहिँ त्यही युज गरिरहेको छु
त्यहाँबाट सिकेको कुरा अहिले धेरै चाहिँ काम लाग्यो नि होइन?
अहिले। हजुर, मलाई त गर्न त जे पनि गर्न मन छ, भिडियो एडिटिङ सिडिङ जति पनि कामहरू छ नि त्यो काम सबै गरौँ, सबैको एक्सपिरियन्स गेन गरौँ जस्तो लाग्छ कि, एक्सपिरियन्स बटलौँ जस लाइफमा यो पनि गरेँ, यो पनि गरेँ, यो पनि गरेँ, यो लिस्ट आउँदै गर्दा यो पनि गरेँ, यो पनि गरेँ, ठिक छ मैले यो पनि गरेँ भन्ने टाइपको कि। यसै गरी मलाई राजनीतिमा नि मनपर्छ, राजनीतिमा एकदमै, हजुर एकदमै मनपर्छ राजनीति मलाई।
सबै। अनि राजनीतिमा चाहिँ बिचमा जोडिनु भयो कि भएन?
राजनीति बिचमा फर्दर प्लानिङ फ्युचरमा जोडिने मन छ, अहिले नै होइन, फ्युचरमा चाहिँ जोडिने मन छ।
अब हरेक कुराहरू एउटा हुन त व्यक्तिमा कसैलाई हुन्छ अनि भन्नुभएको जस्तो होइन, सबै चाहिँ लिउँ होइन, त्यसलाई कन्टिन्यू दिन नसकेला फरक कुरा हो, तर एउटा अनुभवको लागि पनि त्यस्तै पनि देखियो होइन।
हजुर
अब तपाईँलाई त्यहाँ पनि इन्ट्रेस्ट छ, अब यो अब त्योभन्दा अगाडि टिचिङ पनि गर्नुभयो, त्यतिखेर टिचिङ गर्नुपर्ने चाहिँ रहर थियो कि बाध्यता थियो?
हजुर, टिचिङ गर्नुपर्ने मेरो
पढ्दै गर्दा भन्नुभयो नि त होइन?
हजुर पढ्दै गर्दा हो, बाध्यता पनि भनौँ। अब मेरो चाहिँ यस्तो थियो, स्कुलमा स्कुल फी हुन्छ नि त, स्कुल फी मलाई चाहिँ बच्चादेखि सबै कुरा म आफै गरौँ त्यो इच्छाको मान्छे हो कि, सबै कुरा नमागौँ, सबै जे गर्नु मन छ तिमी आफ्नै पैसाले गर, जे गर्नु छैन चुप लागेर बस, नत्र जे गर्नु छ आफ्नै पैसाले गर भन्ने टाइपको बच्चैदेखि त्यो थियो ममा चाहिँ।
पैसा फ्यामिलीसँग नमागौँ।
अनि बच्चैदेखि के भयो भने अब अलिकति ठुलो भयो, साथीभाइहरूसँग घुम्न जान मन लाग्छ, केही खान मन लाग्छ, चटपटी पानीपुरी खान मन लाग्छ। अनि दसैँ तिहार आउँछ, नयाँ लुगा लाउन मन लाग्छ, झुम्का लाउन मन लाग्छ, टिका लाउन मन लाग्छ, छोरी मान्छे हो, मेकअप नेल पेन्ट त भइ नै हाल्छ।
अँ, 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 अँ,
हो त्यस्तो कुरा जति एक्सपेन्सेस हुन्छ तिमी आफै अर्न गर, अनि तिमी आफै अर्न गरेर इन्भेस्ट गर, आफैमा आफै इन्भेस्ट गर।
उम्, उम्,
त्यही क्याटेगोरीको त्यही इच्छा त्यही सोचाइको मान्छे म बच्चैदेखि।
उम्, अँ,
अनि के भयो भने उमेर बढ्दै गयो, 9, 8, 9 भनेपछि त 14, 15 इयर्स क्रस भइसकेको हुन्छ नि त।
उम्,
त्यो उमेरसम्म तपाईँलाई धेरै कुराको नै निडेड हुन्छ कि तपाईँलाई राम्ररी बन्न मन लाग्छ, राम्रो लुगा लाउन मन लाग्छ, साथीभाइहरूसँग घुम्न मन लाग्छ।
उम्, उम्, उम्,
अनि त्यो बेला अलिक पैसाको आवश्यक नै पर्छ।
उम्, उम्,
अनि मम्मी बाबासँग माग्नलाई मलाई अलिक गाह्रो अप्ठ्यारो लाग्ने।
उम्, उम्,
अनि पढाइ पनि राम्रो थियो, अनि why not तिमीसँग आफूसँग भएको कुरा तिमी युटिलाइज गर, त्यो कुरा युटिलाइज गर अनि तिमी अर्न गर जस्तो लाग्छ मलाई चाहिँ।
उम्, उम्,
अनि त्यो बेला चाहिँ मैले ओके राम्रै पाइरहेको थियो मैले स्यालेरी पनि।
उम्, उम्,
त्यो बेला मन्थली भन्दा नि स्टुडेन्टको हिसाबले हुन्थ्यो, म चाहिँ कतिजना स्टुडेन्ट पढाएँ त्यसको 40%ले पाउँथेँ मैले मन्थको।
उम्, उम्,
अनि 6 7 5 6 7 8 यसरी पढाउँथेँ मैले।
उम्। फर्स्ट स्यालेरी चाहिँ कति थियो त्यतिखेर?
फर्स्ट स्यालेरी अब त्यो बेला त
पहिलोचोटि लिँदाखेरि क्या एउटा हुन्छ नि त्यो खुसियाली पनि होला, त्यो छुट्टै छ होइन, तर यति चाहिँ मैले पाएँ है आफूले गरे मेहनतबाट भन्ने याद छ कति जति थियो सुरुमा मिल्छ भनेदेखि?
त्यो त याद छैन। फर्स्ट स्यालेरी त ट्याक्कै याद छ,
अँ,
2015मा होला त्यो सायद।
उम्, उम्,
मैले फर्स्ट टाइम स्यालेरी थाप्दाखेरि चाहिँ 4500 थियो, 4500 थियो।
उम्, उम्।
अनि त्यो त धेरै ठुलो कुरा नि।
त्यतिखेर त त्यो ठुलै पैसा हो नि त।
आमा त्यो बेला मेरो दसैँ कमरा गयो, दसैँ त बबालै गएको थियो मेरो त्यो बेला।
अँ, अँ। अनि त्यतिखेर त्यो पैसाले चाहिँ के गर्नुभयो?
त्यति बेला त्यो पैसाले मैले धेरै पैसा मैले चाहिँ राखिनँ, मैले कति हजार जति राखेँ होला, मैले लिएँ हजार जति, अरू पैसा चाहिँ मम्मी बाबालाई दिएँ।
अँ, अँ।
अनि त्यतिले त्यो मसँग भएको हजारले चाहिँ लुगा किनेँ, एउटा स्यान्डल लिएको थिएँ मैले बच्चामा।
उम्,
त्यो स्यान्डल खै कतिमा पो लिएको थिएँ, त्यो स्यान्डल लिएँ।
उम्, उम्,
अनि त्यसपछि गाजल लिएको थिएँ, सस्तोमा पाउँथ्यो त्यो बेला त।
उम्, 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 उम्,
अनि एउटा गाजल र स्यान्डल लिएँ, त्यति नै हो।
उम्। अब त्योभन्दा अगाडि अब बाबा मम्मी दादाहरूले होइन दिनुहुन्थ्यो होला केही किन्नको लागि होइन, अब आफ्नै पैसाले चाहिँ सपिङ गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ त्यतिखेर?
हजुर। त्यति बेला त क्या प्राउड फिल हुन्छ नि म यस्तो सबै कुरा अब मम्मी बाबालाई पनि पैसा दिएछौ यति,
अँ, अँ। कतिमा ल्याएको, यो धेरै पैसाले ल्याएको, यो नल्याएको भए हुन्थ्यो भन्ने हुन्छ। तर आफ्नो पैसा भएपछि त होइन त्यो त आनन्दले
हजुर आफ्नो पैसा भएपछि त ल जतिमा हुन्छ ले, मलाई यो मन पऱ्यो जतिमा हुन्छ ले।
अँ, अँ। हिसाब पनि देखाउनु परेन, बुझाउनु परेन फ्यामिलीलाई होइन।
हजुर मन परिसक्यो, त्यो कुरा मन पऱ्यो, मसँग पैसा छ, अब बार्गेनिङ पनि छैन कि आफूसँग पैसा भएपछि त।
उम्, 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 उम्,
अब मम्मी बाबासँग हुनुभयो भए त म यतिको मात्रै ल्याऊ भन्नुभएको छ, योभन्दा धेरै ल्यायो भने कराउनुहुन्छ कि, अब के गर्ने, किन्ने कि नकिन्ने, फेरि मन परिरहेछ, छोड्न पनि छोड्न नि मन लागिरहेको छैन, किन पनि अब मम्मी बाबाले यतिको मात्रै किन ट्याक्क भनेर दिनुभयो, यतिसम्मको चाहिँ किनेर ल्याऊ है भन्नुहुन्छ नि त।
अँ, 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 उम्, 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 उम्,
अनि यतिको मात्रै किनेर ल्याऊ भन्नुभएछ, अब मन परिसक्यो, दोधार हुन्छ नि। अनि आफ्नै पैसा भइसकेपछि चाहिँ ओके जतिको छ लिएर आऊ, नो बार्गेनिङ के, मन पऱ्यो कति यति ल भनेर दियो हिँड्यो।
उम्, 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 उम्।
अनि
अब अहिले छ नि साथी भाइसँग चाहिँ साथी सङ्गीसँग होइन तपाईँ कतिको टाइम बिताउनुहुन्छ, कतिको हिन्डुल गर्नुहुन्छ?
हजुर सायद अब उमेर बढेको त के भनौँ, तर स्टडी लेभल अलिक टफ भएपछि 10 क्लाससम्म मात्र हो साथीभाइ भन्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ, मैले जहाँसम्म एक्सपिरियन्स गरेँ।
उम्, उम्, उम्।
टु बी अनेस्ट मेरो साथी एकजना मात्रै हो अहिले, हजुर साथी नै छैन मेरो, कोही साथी नै छैन, साथी एकजना मात्र हो, ऊ पनि 11-12सम्म सँगै पढेको साथी हो, अहिले पनि ब्याचलर सँगै हो उसँग।
अहिले? अँ, उम्,
अनि ऊ मात्रै हो मेरो साथी, कोही पनि छैन। उमेर बढ्दै गयो, जिम्मेवारी बढ्दै जान्छ, कोही साथी विदेश गयो त कोही साथी बिहे भयो, कतिको बच्चा नै छ।
उम्, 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 उम्,
अनि हामी चाहिँ अहिले सँगै भएको, अनि साथी भनेको एकजना मात्रै हो, साथी छैन मेरो।
उम्, उम्। साथी नै नबनाउनु भए कि होइन, अब त्यो कतिलाई चाहिँ होइन साथी किन बनाउने भन्ने हिसाबले पनि हुन्छ। तपाईँको चाहिँ त्यही हो कि या अरू नै केही कारण कि दिगदारी भइयो साथीबाट?
होइन सर, होइन सर, यस्तो अब मेरै उमेरको साथीहरू हुन त उनीहरूलाई डोमिनेट गरेको होइन, यस्तो हो कि अब मैले केही नभए नि एक लेभलमा भने नि अब विनिङ कति प्याजेन्टमा गएँ, विनिङ भयो, अब अहिले जज सानोतिनो भए नि काम गरिरहेको छु, जब गरिरहेको छु, जजको रूपमा हिँडिरहेको छु, ठाउँ ठाउँमा गइरहेको छु।
उम्, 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 उम्,
त्यहाँ कुरा एक्सप्लोर गरिरहेको छु, अनि त्यो कुराले चाहिँ साथीहरूलाई हिट गर्दो रहेछ कि अब ऊ त यस्तो भयो, उसको एटिट्युड बढ्ने हो कि, ऊ त अब हामीले हाई भन्यो एकछिन एक दुई घन्टापछि रिप्लाई आयो भने ओह कत्रो एटिट्युड, के कुरामा अब बिजी भइरहेको हुन्छु, अनि थोरै पछि नै रिप्लाई दिँदाखेरि नि ओह यसको त एटिट्युड भयो, केही न यति गरेको धेरै एटिट्युड भएछ, के बोल्ने, यस्तो टाइपको हुँदो रहेछ कि उनीहरूको मेन्टालिटी। अनि
अब ठुलो भइहाल्यो, अब हामी त के भन्ने हिसाबले पनि फेरि अलिकति बिजी भएपछि त लिएर हिँड्नु पनि साथीभाइलाई टाइम दिन पनि सकिँदैन, एउटा त्यो पनि समस्या भयो होइन?
त्यो कुराले हन्ट गर्छ, टाइम दिन सकिन्न। हजुर, अब सबै उनीहरू नै आफ्नै काममा आफ्नै जबमा व्यस्त हुन्छ, अब हामी नै आफ्नै जबमा व्यस्त हुन्छ, त्यसपछिको एक्स्ट्रा भएको टाइम पनि हामी अरू कुरामा इन्भेस्ट गरेर हुन्छौँ कि अब इभेन्टमा जानु पर्ला, प्रोग्राममा जानु पर्ला, हामी पनि आफ्नो पढाइ अनि जब पछिको कुरालाई चाहिँ अब यो कुरामा है भनेर हामीले अलरेडी प्रि प्लानिङ गरेर हुन्छ। अनि यस्तो यस्तो बेलामा चाहिँ अनि साथीहरूलाई फेरि टाइम पनि दिन नसकिने, हामीले अरू ठाउँमा ओके डन भनिसकेपछि साथीहरूले फेरि घुम्न जाउँ न भन्दाखेरि अनि टाइम पनि दिन नसकिने पनि हो। अनि त्यो कुराले चाहिँ साथीहरू अलिक टाढिँदै जाने, अनि पछि एक्लो हुने, अब आफ्नो कतिपय आफ्नो मनको कुरा साथीहरूसँग राख्न मन लाग्छ, नपाइने। अब साथीहरूलाई भन्दाखेरि सरी साथीहरूलाई सेयर गर्दा यिनीहरूले त फेरि नराम्रो पो सोचिदिने हो कि, यिनीहरूले अब हामीले के भनेर चाहिँ यिनीहरूले यसलाई बढाइ चढाइ भनेर पो भनिदिने हो कि, त्यस्तो लाग्ने कि डर लाग्ने कि अब के गर्ने, भनौँ कि नभनौँ, भन्नु पनि तिनीहरूसँग राम्रो बन्ड छैन, पहिला राम्रो बन्ड थियो, अहिले राम्रो बन्ड छैन, तिनीहरूले अब कति सिक्रेट्स कुराहरू हुन्छ सेयर गर्दाखेरि अरूलाई सुनाइदिने हो कि भन्ने हुन्छ, त्यही डर हुन्छ।
अघि भन्नु भन्नु। भनेपछि साथीभाइसँग त्यति साह्रो नजिक हुनुहुन्न। अनि एकजना भन्नुहुन्थ्यो नि, एकजना साथी चाहिँ
हजुर, एकजना सुनिता योन्जन हो, तामाङ हो चाहिँ, अनि सँगै पढे हो र म चाहिँ बच्चैदेखि सँगै पढेँ।
सर्लाहीकै हुनुहुन्छ अहिले, उहाँ काठमाडौँ पनि सँगै हो?
हजुर, सरलाई के हो, उसको पनि काठमाडौँ नै हो, मेरो बाबु त उसको चाहिँ उता कपन हो, सँगै हो हामी,
ए ए। अनि स्पेसल अब एकजना मात्रै साथी भने पछाडि त स्पेसलै हो।
एकदमै स्पेसल ऊ र म चाहिँ।
किन कारण चाहिँ उसँग चाहिँ यति लामो चाहिँ सम्बन्ध रहनु कारण चाहिँ?
हजुर होइन, यस्तो फेरि साथीको बन्ड भएपछि रियल फ्रेन्ड भएपछि चाहिँ तपाईँ एक महिनापछि बोल्दा नि केही पनि नहुने कि त्यो भाइब्स आइरहने।
साथी त चाहिहाल्छ फेरि होइन, उसले बुझ्छ नि।
एक महिनापछि बोल्नु हुँदा नि अब तपाईँ एक महिनापछि भेटिरहनु भएको छ, त्यही भाइब्स आइरहने कि साथी भनेको चाहिँ त्यस्तो हुनुपर्छ। तपाईँ एक वर्षपछि भेट्नुभयो तर त्यही भाइब्स चाहिँ आउनु पऱ्यो। तपाईँ आज भेट्नुभयो, भोलि भेट्दा उसको भाइब्स डिफ्रेन्ट छ, ऊ फरक छ, उसले अर्कै रियाक्ट दिइरहेछ भने चाहिँ त्यो फ्रेन्डको जोनमा गइन्न। तर तपाईँ एक वर्षपछि भेट्नु अथवा एक वर्षपछि कल गर्नु अथवा तपाईँलाई म्यासेज उसले गरिरहेछ 2 घन्टा 3 दिनपछि नै रिप्लाई गर्नु र पनि सेम बन्ड के उसको र मेरो कनेक्सन बच्चैदेखिको कनेक्सन, पहिलादेखिको कनेक्सन बन्ड जे थियो त्यही नै लिमिट कायम भइरहनु, त्यही भाइब्स आइरहनु कि उसँग चाहिँ त्यस्तो भाइब्स हुन्छ मेरो।
भनेपछि अब अलिकति अहिले देखेको पनि त्यही नै हो। अलि जस्तै हाम्रो साथी सर्कल पनि के हुन्छ भने अलिकति पछि भेट्यो भने सिधै ओहो त कहाँ हराइस्, अब त निस्किन पनि छोडिस् होइन, भेटघाट पनि छैन भनेर अब यो ठुलै चाहिँ यो चेन्ज भएर आए जस्तो सोचिदिन्छ होइन।
हजुर हजुर हजुर, एकदमै।
त्यो त हुन्छ नि त होइन, सबै त्यही नै हो। अब केलाई कसो होइन कि अब योसँग म यति समयपछि भेटेँ, अब जति जस्तो थियो पहिला सम्बन्ध त्यो चाहिँ अब हुँदैन जस्तो पहिले देखिहालिन्छ क्या, कुरा गराइबाटै सोधाइबाटै थाहा हुन्छ होइन।
हजुर हजुर, उहाँहरूले कस्तो क्वेसन चाहिँ कस्तो तरिकाले सोधिनुहुन्छ कि त त ठुलो भइस् भन्नु, किन ठुलो भएको छ र, खै त हामी त ठुलो भएको छैनौँ त, हामीले जो आफ्नो इन्ट्रेस्टको कुराहरू गरिरहेछु, हामीलाई यो यो कुरामा इन्ट्रेस्ट थियो, हामीले इन्ट्रेस्टको कुरा गरेको, तिमी पनि तिम्रो इन्ट्रेस्ट के छ त्यो गरेर हामी सपोर्ट गर्छौँ बरु, तिमीलाई के चाहिने मोटिभेट गर, अब त्यस्तो मोटिभेटर त होइन तर पनि मोटिभेट गर्नुपर्ने कुरामा गर्छु, सपोर्ट गर्नुपर्ने ठाउँमा गर्छौँ। उहाँहरूले चाहिँ अब आफू पनि यस्तो डोमिनेट गरे जस्तो फिल गराउनुहुन्छ कि भाइब्स नै नमिल्ने साथीहरूले चाहिँ ठुलो भइस् अब त के भेट्नु यति भनेपछि चाहिँ कस्तो हन्ट गर्ने कि यस्तो हार्ड हुन्छ नि। अनि अब ठुलो भइस् बोल्दा नि बोल्दैनस्, तिमीहरू त अब जज मान्छे, हामी सानोतिनो मान्छे, हामीसँग त हिँड्दा नि लाज लाग्छ होला है, यस्तो टाइपको कि सेलिब्रेटी मान्छे अटोग्राफ दिनुपर्छ होला आफ्नो आफ्नो फ्यामिली आफ्नो साथीलाई त किन अटोग्राफको जरुरत, अब अटोग्राफ लिन आउँछु तेरो घरमा, अटोग्राफ लिन आउँछु, अटोग्राफ they ल अनि म अटोग्राफ देखाउँछु, यस्तो टाइपको हुन्छ कि अनि कस्तो नराम्रो लाग्छ।
सेलिब्रेटी भइस् पनि भन्ने होला होइन। अब साथीभाइको कुरा त आइहाल्यो, अब भनेपछि अलिकति कमै छ, एकजना स्पेसल साथी, खुसी पनि हुनुहुन्छ होला अब यो सुन्नुभयो भने होइन साथी।
हजुर हजुर, सायद ऊ धेरै खुसी हुन्छ।
अब कहिले साथीसँग तपाईँको अब अहिले त त्यति व्यस्त हुनुभयो होइन, त्यो अनुसारले साथीभाइ पनि कमै हुनुहुन्छ। पहिला पहिला याद छ साथीभाइसँग चाहिँ कुनै बेला चाहिँ झगडा गरेको?
हजुर
झगडा त अब भइ नै हाल्छ, तर पनि यादगार चाहिँ क्या, याद भएको चाहिँ साथीभाइलाई?
फर्स्ट टाइम स्कुल बङ्क गरेको याद छ मलाई, साथीहरूको सङ्गतले कि पर्खालबाट नागेर स्कुल क्लास बङ्क गरेको याद छ मलाई।
अँ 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 अँ
साथी त्यो बेला 6 क्लासमा थिएँ म, फर्स्ट टाइम क्लास बङ्क गरेको 6 क्लासमा हुँदाखेरि हामी 5जना थियो एउटै बेन्चमा, हामी 5जना, अरू त 3जनाको बेन्च हो तर हामी 5जना बस्थ्यौँ कि, गर्ल्स नै गर्ल्स सबैजना।
उम्, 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 उम्,
अनि 5जना बस्थ्यौँ हामी। साथीहरूले अब टिफिन पछि हाम्रो ब्रेक टाइम हुन्छ नि त, टक्क ब्रेक टाइमको घन्टी लाग्यो अनि त्यसपछि क्लास टाइम थियो।
उम्, उम्, उम्,
त्यसपछि हाम्रो कुन सब्जेक्ट थियो, साइन्स थियो क्यारे।
उम्,
मेरो साथीहरूलाई चाहिँ साइन्स सब्जेक्ट मन पर्दैन थियो, अनि ह्या साइन्स के पढ्नु जाऊँ बाहिर रे कि।
उम्,
अनि पर्खाल कति ठुलो थियो, म सानोमा त डल्लो डल्लै थियो, म अहिले नै हो बढेको, 10 पछि हो मेरो हाइट बढेको, सानोमा त बच्चै 6 क्लास 8 क्लाससम्म त म डल्लै थिएँ कि बच्चै थियो।
उम्, उम्, उम्,
अनि ए के पढ्नु जाऊँ हामी बाहिर रे कि। अनि त्यसपछि कहाँ जाने हो र, म फेरि त्यतिखेर फर्स्ट स्टुडेन्ट थियो, अनि मैले धेरै धेरै पिटाइ खाएँ नि क्लास बङ्क गऱ्यो भनेर, साथीहरूको लै लैमा हिँड्यो, अब पिटाइ चाहिँ मैले धेरै खायो।
उम्, उम्, उम्,
अनि तिम्रो त हाजिर छ, अनि किन सरको पिरियडमा चाहिँ तिमी त्यहाँ थिएनौ भन्यो भने हामी मान्छे बाहिर के खान गएको थियौँ हामी, पकौडा अनि चटपटे खान गएको के भयो, क्लास बङ्क गरेर।
उम्,
हाम्रो स्कुलमा चाहिँ त्यतिखेर चटपटे अलाउड थिएन, त्यो हेल्थको लागि राम्रो होइन भनेर स्कुलमा अलाउड गरेको थिएन चटपटे पानीपुरी।
उम्,
त्यसमा एकदमै अर्ग्यानिक हुन्थ्यो, अर्ग्यानिकमा पनि खिरहरू हुन्थ्यो, अनि घर उता उहाँहरूले पनि बनाउनु भएको पकौडाहरू हुन्थ्यो, चटपटे हुन थियो।
उम्,
अनि चटपटे खान जाऊँ भनेर क्लास बङ्क गरेँ। बङ्क गरेर 2 घन्टेपछि बाहिर हिँडेको, कता कता घुम्यो घुम्यो, एकैचोटि घन्टी सकिसक्यो, टिफिन लास्ट घन्टी हुन्छ नि, लास्ट घन्टीको बेला फर्किरहेको हामी चाहिँ।
उम्, अँ, अँ, उम्, उम्,
अनि टक्क पर्खाल फर्किने बेला एकदम इन्ट्रेस्टिङ, फर्किने बेला पर्खाल जम्प गरेर प्रिन्सिपल सर ठिक्क हामीलाई वेट हेरिरहनु भएको रहेछ कि।
उम्, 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 उम्,
अनि प्रिन्सिपल सरले कान समाउनु भएर कति धेरै पिट्नुभयो हामीलाई।
अँ, अँ,
त्यो बेला त फेरि पिट्नु हुँदैन भन्ने थिएन नि त स्कुलमा टिचरहरूलाई, मम्मीहरूले नि त्यतिखेर त अनि लाठी कति धेरै भाँच्नुहुन्थ्यो त्यो, अरूभन्दा पनि 20को लाठी हुन्छ नि स्याप स्याप हान्नलाई।
अँ, अँ। अहिले जस्तो होइन, त्यतिखेर त पिट्ने नै हो विद्यार्थीलाई भन्ने जस्तो पनि थियो नि त होइन? उम्, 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 उम्,
अनि अब म त त्यो बेला सुम्लै सुम्ला शरीरैभरि। अनि घरमा गएँ, धन्न घरमा मम्मी बाबालाई चाहिँ भन्नुभएको रहेनछ प्रिन्सिपल सरले, नत्र कल पुग्छ सिधै, तपाईँको छोरी यस्तो भयो, यस्तो यति ट्यालेन्ट थियो, यस्तो राम्रो गरिरहेको थियो, क्लास बङ्क गर्यो यस्तो भन्नुहुन्थ्यो।
अँ, अँ, उम्, उम्, उम्,
नत्र भए त्यो बेला चाहिँ कल पुगाएर रहेनछ घरमा, कस्तो डर लाग्यो शरीरैभरि पिटेको डामै डाम।
उम्, उम्,
अनि मम्मी बाबालाई भन्नु पनि कसरी भनौँ, आफ्नो गल्ती छ कसरी भनौँ।
उम्, उम्,
अनि 2 दिनसम्म बिमारी, ज्वरो आइदियो मलाई त्यो बेला, 2 दिनसम्म ज्वरो आयो।
उम्,
अनि एप्लिकेसन पठाएँ, अनि मैले अस्ति पिटेको परिणाम हो यो। पछि फेरि कल आयो होइन, भोलिपल्ट एप्लिकेसन पुगिसकेपछि हिजो यस्तो यस्तो भएको थियो, मैले यसरी उसलाई पिटाएको थिएँ त्यही होला भनेर भन्नुभयो।
उम्,
मम्मी बाबालाई पनि थाहा थिएन। अनि त्यसपछि चाहिँ हस्पिटल लिएर जानुभयो, कराउनु भयो।
उम्, उम्। त्यो भने एउटा सानो बेलामा अब चकचक भनौँ होइन, त्यो सबै विद्यालय पढ्दाखेरि होइन सबैको अलिअलि त भइहाल्छ।
हजुर, फर्स्ट टाइम गरेको, first and last mistake होला त्यो मेरो क्लास बङ्क गरेको।
अँ, उम्, उम्। अब अहिले तपाईँलाई यो पैसा छ नि, पैसा चाहिँ के लाग्छ तपाईँको विचारमा चाहिँ जीवनमा पैसा?
पैसा मसँग पैसा गीतको याद आयो भने पैसा जीवनमा मेन रोलै खेल्छ पैसाले। जे अब तपाईँलाई जे गर्छ पैसाले गर्छ, त्यही हो।
उम्, अँ, अँ,
पैसालाई त केहीसँग कम्पेयरै गर्न मिल्दैन।
उम्, उम्,
तपाईँलाई अब पैसा छ त सबै छ, पैसा छैन त केही छैन।
उम्, उम्, उम्,
पैसा छ त तपाईँको आफ्नो आफन्त, दाजुभाइ, साथी बहिनी, अनि अब टाढो टाढोको रिलेटिभ्स, चिन्दै नचिनेको मान्छे पनि क्या, तपाईँ बाटोमा हिँडिरहनु भएको छ अथवा केही गरिरहनु भएको छ, तपाईँसँग टन्न पैसा छ, तपाईँ टक्क पैसावाला देखियो, बाटोमा हिँडिरहेको मान्छे नै आउनुहुन्छ, ओ तिमी त यो होइन, यसको छोरी होइन, नचिनिरहेको मान्छेले नि के मेरो बाबाको नाम अर्कै हुन्छ, तिमी त अर्कै नाम लिएर, तिमी त यसको छोरी होइन अथवा यसको मान्छे होइन, त्यसरी रिलेसन जोड्न आउने कि।
उम्, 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 उम्,
अहिले चाहिँ के भयो भने पैसावादी भइदियो मान्छेहरू।
उम्,
तपाईँलाई पैसा कस्तो नर्भस
पैसा नै सबै ठुलो हो भनेर चाहिँ मान्छेहरू दौडे भन्ने भनौँ न।
हजुर हजुर, पैसा नै सबै कुरा हो। पैसा योसँग छ त यो मेरो, पैसा योसँग पनि अब यस्तो हुन्छ तपाईँलाई, पैसा तपाईँसँग पैसा छैन अनि अब तपाईँको आफ्नो रिलेटिभ्सलाई केही समस्या पऱ्यो अथवा पैसा चाहियो, उनीहरूले के भन्छ भने योसँग पैसा छैन के कुरा गर्ने, अब हामीलाई पैसाको आवश्यक छ, उसँग पैसा छैन के कल गर्ने र के सम्झिने र, हामीलाई चाहिने बेला उनीहरूले चाहिँ के भन्छ पैसा चाहिने बेला चाहिँ दिनुपर्ने क्या, हामीलाई चाहिने बेला हेल्प त नगरेको, अब पैसाको मात्रै हेल्प चाहियो अहिलेको जेनेरेसनमा मान्छेहरूलाई।
उम्, उम्। पैसामै जज गर्न थाले होइन मान्छेले? उम्, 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 उम्,
पैसाले हेल्प गर्यो त गर्यो, आफ्नो पैसाले हेल्प गरेन, तपाईँले अब हालचाल सोध्नलाई कल गर्नुभयो, तपाईँको केयर गरिरहनुपर्छ, तपाईँको बारेमा सोधिरहनुपर्छ, तपाईँको बारेमा ओ यसको यस्तो भइरहेछ, यसको यस्तो भइरहेछ, फ्युचरमा यस्तो गरिदिनुपर्छ भनेर तपाईँको बारेमा सोचिरहनु भएको छ, उहाँलाई चाहिँ आफ्नो मान्छे होइन। तपाईँले अब पैसा दियो, तपाईँ इभन पार्टी, तपाईँ पार्टीमा गइरहनु भएको छ, क्लब गइरहनु भएको छ अथवा बार जता नै गइरहनु भएको छ, त्यो बेला तपाईँ पैसा दिइरहनु भयो, इभन त्यो गलत, अब गलत बाटो त भन्दिनँ होइन, कुनै गलत बाटोमा हिँडिरहेछ मान्छे, त्यो गलत बाटोमा हिँडिरहेको मान्छेलाई पनि पैसा दिइरहनु भयो, प्रोत्साहन गरिरहनु भयो भने तिनीहरूलाई चाहिँ के हुन्छ भने यो मान्छे मेरो मान्छे हो, इभन त्यसले गलत गरिरहेछ, त्यो मान्छेले गलत गरिरहेछ, पैसा दिइरहेछ, हेल्प गरिरहेछ, यो मान्छे मेरो हो, यो मान्छेले मलाई हेल्प गरिरहेछ, यो मान्छे चाहिँ मेरो है। अब तपाईँ त्यो गलत बाटोमा हिँडिरहनु भएको छ, कसैले तपाईँलाई यो बाटो गलत हो, यो बाटो नहिँड, यो बाटो हिँड्नु हुँदैन है, त एकदमै नराम्रो बाटो हिँडिरहेछ, तेरो भविष्य छैन भनेर कसैले प्रोत्साहन दिनुभयो, कसैले सम्झाउनु भयो भने यो त मेरो कस्तो आफ्नै मान्छे थियो, यसले त यस्तो पो भन्थ्यो त मलाई, ए हेल्प चाहिँ गर्ने होइन, मलाई उल्टै भड्काउँछ पो, यस्तो भन्नुहुन्छ कि। अनि त्यही हो, पैसा सबै कुरो।
अब अघि कुरा गर्दाखेरि तपाईँ सिङ्गलै भन्नुभएको छ होइन, सिङ्गल हुनुहुन्छ।
हजुर।
अब सधैँ सिङ्गल त बसेर पनि नहोला, पछिको लागि चाहिँ तपाईँलाई चाहिँ यो खालको मान्छे यो स्वभावको होला होइन, अब यो जागिर खाएको होला, त्यस्तो के सोच छ होला नि केही न केही त, यस्तो मान्छे चाहिँ मलाई भइदियो भन्ने I'm okay भन्ने।
हुन त म त्यति साह्रो पर्फेक्ट पनि होइन, तर पनि मलाई यो चाहिँ एज अ बोइज भएपछि हाइट हुनु पऱ्यो। मेरोमा धेरै रिक्वायरमेन्ट छ ममा चाहिँ है। हाइट चाहियो, बडी पनि राम्रै चाहियो मलाई, धेरै स्लिम पनि मन पर्दैन, लिन बडी मन पर्दैन मलाई, बडी पनि चाहियो, अनि ऊ चाहिँ ट्यालेन्ट पनि हुनु पऱ्यो, स्मार्ट हुनु पऱ्यो। अनि अब जागिर भन्दाखेरि अब जागिर त भइरहन्छ, स्पेसली जागिरमा पनि मलाई लाउरे मनपर्छ, लाउरे, ब्रिटिस लाउरे, आर्मीहरू हुन्छ नि, त्यो लाउरे टाइपको मनपर्छ। अनि ओभरअल लुक्स हेर्दाखेरि चाहिँ ओके फाइन टाइपको हुनु पऱ्यो, त्यति धेरै राम्रो लुक्सको पनि चाहिएन, ओके फाइन, ऊ चाहिँ मसँग मेरो साइडमा बस्दाखेरि जोडी पर्फेक्ट देखिन्छ भन्ने टाइपको हुनु पऱ्यो। म चाहिँ म त मायामै परेको, मलाई त काले डल्ले भए नि हुन्छ, त्यो भुँडी यत्रो निक्लेको भए नि हुन्छ, ए पातलो नै चाहिन्छ मलाई, काम नगरी नि हुन्छ, म आफै गरेर खाउँछु भन्ने नि चाहिएन मलाई। म त
भनेपछि केही न केही जोडिएको हुनु पर्यो, सबै कुरा चाहिँ भएको यहाँले भन्नुभएको जस्तो होइन।
हजुर जस्ट पर्फेक्ट हुनु पऱ्यो। म पर्फेक्ट नभए नि मेरो एज अ साइडमा उभिँदाखेरि चाहिँ ऊ पर्फेक्ट देख्नु पऱ्यो।
अनि सोच चाहिँ के छ अब, लभ म्यारेजै गर्ने हो कि म आफै छानेर गर्छु भन्ने छ कि होइन, मलाई कसैले परिवार या फ्यामिलीले ओके भन्नुभयो भने म ओके भन्ने छ कि होइन, म चाहिँ आफै चाहिँ हेरेर आफैले चाहिँ बुझेर मात्रै गर्छु भन्ने लाग्छ?
लभ म्यारेज भन्दाखेरि नि मलाई चाहिँ के लाग्छ भने सुरुमा अब कुनै केटा अब मैले मन पराएछु, उसलाई राम्रो लाग्यो भने चाहिँ स्टार्टिङमा अब कुरा राखिन्छ, बोलिन्छ थोरै। प्रिफर चाहिँ लभ म्यारेज नै प्रिफर गर्छु। फ्यामिलीले हेर्दै हुनुहुन्छ होला छोरी लभ म्यारेजतिर लाग्छ। अनि कुराकानी राख्छु, त्यसपछि उसको बारेमा सबै कुरा थाहा भइसकेपछि केही समय सङ्गत गरिसकेपछि टाइम ड्युरेसन, म प्र्याक्टिकल मान्छे हो, मलाई प्र्याक्टिकलमा चाहिँ विश्वास लाग्छ। साइन्सको स्टुडेन्ट भएर प्र्याक्टिकलमा चाहिँ एकदमै विश्वास राख्छु म। 2-3 वर्ष 4-5 वर्ष ग्यापिङ हेरिन्छ, 4-5 वर्ष ग्यापिङसम्म अब सँग बुझिन्छ उसको बारेमा के छ, उसको नेचर कस्तो छ। कतिले चाहिँ अहिलेको जमानामा चाहिँ के गरिन्छ भने फेक फेस देखाइदिन्छ कि फेकनेस धेरै हुन्छ। अब नजिक हुँदाखेरि ओहो के के नै गरे जस्तो, अनि ओ तिमी नै मेरो सर्वथोक, तिम्रो लागि त जुन तारा झारिदिन्छु, त्यस्तो टाइपको हुन्छ नि त अहिले। मलाई चाहिँ त्यस्तो मन पर्दैन, एकदमै प्र्याक्टिकल हुनु पऱ्यो बोइज जो हुनुहुन्छ उहाँलाई एकदमै प्र्याक्टिकल हुनु पऱ्यो, अनि अलिक सपोर्टिभ हुनु पऱ्यो, अनि उसले मलाई जुन फेस देखाइरहेछ पछि पनि त्यही फेस देखाइरहनु पऱ्यो, मान्छेमा फेकनेस हुनु भएन। त्यस्तो मान्छे पाएपछि चाहिँ एटलिस्ट 5 इयरको ग्यापिङ पछि चाहिँ लभ म्यारेज नै गर्छु होला उसँगको, जस बुझेर चाहिँ हजुर टाइम लगाएर मजाले टाइम लिएरै बुझ्छु, अनि त्यसपछि चाहिँ गर्न चाहिँ लभ म्यारेजै गर्छु।
बुझेर अलिकति टाइम लगाएर बुझेर होइन। तपाईँलाई मन पराउँछु भनेर अलिकति अगाडि त कुरा आएको थियो होइन, फेरि मैले जोडेँ, मरिहत्ते गर्ने पनि त होला नि त।
हजुर। हुन हुनुहुन्छ धेरैजना हुनुहुन्छ नि। अब फिडब्याक पनि उहाँहरूले कसरी दिने जस्तो लाग्छ कि अब उहाँहरूले उहाँहरूको मनमा लागेको कुरा हामीलाई राख्नु भएको हो नि त। मलाई तिमी मनपर्छ, कसैले मलाई मन पराउनु भनेको त राम्रो कुरा हो नि त। कसैले अब मलाई यसरी देख्ने तासै मन पराउनु अथवा बोलेसी मन पराउनु अथवा ओभरअल हेरेर मन पराउनु भनेको त राम्रो कुरा हो, प्लस पोइन्ट हो। अनि अब उहाँले मलाई कुन तरिकाले मन पराउनु भयो, कुन कुन तरिकाले प्रपोज गर्नुभयोमा नि फरक हुन्छ कि। अब एज अ गर्लफ्रेन्डको रूपमा उहाँले प्रपोज त्यो प्रस्ताव राख्छ नि त, मायाको प्रस्ताव कुन तरिकाले प्रपोज गर्नुभयो त्यो पनि क्याटेगोरी हुन्छ। अब एज अ गर्लफ्रेन्ड बनाउने न कुराले उसले मलाई प्रपोज गरिरहेछ कि एज अ जस्ट अब किडिङ टाइपले नि प्रपोज गरेर हुन्छ कि, किडिङ टाइपले प्रपोज गरिरहेछ कि अथवा उसले मलाई लङ लास्टिङको तरिकाले प्रपोज गर्छ, ट्याक्कै क्याटेगोरी छुटिन्छ उसले मलाई कुन तरिकाले प्रपोज गर्यो भनेर। त्यस्तो हुनुहुन्छ, धेरैजनाले गर्नुभएको थियो मलाई। अनि मैले चाहिँ अब फेरि ब्याक चाहिँ okay thank you so much, यसरी नै जान्छ मेरो रिप्लाई चाहिँ।
तपाईँ हुन्छ नि जस्तै कतिको प्रशंसा अरूको गर्न सक्नुहुन्छ होइन, त्यो सबैमा नहुन पनि सक्छ, हुन पनि सक्छ, तर कतिको चाहिँ बानी कस्तो हुन्छ भने एकअर्काको अर्को त्यो चाहिँ खुलेर प्रशंसा गर्न नसक्ने पनि हुन्छ।
म त प्रशंसा गर्छु। अब
राम्रो लागेको कुरालाई ठ्याक्कै चाहिँ अगाडि चाहिँ भनि नहाल्ने पनि हुन्छ नि त।
होइन, म त त्यस्तो होइन, कसैले अब ट्याक्क देखिसकेपछि मलाई चाहिँ कम्प्लिमेन्ट दिइहाल्न मनपर्छ कि। अनि मान्छे अब अगाडि राम्रै हुनुहुन्छ अनि अब नबोल्ने नहाँस्ने, मलाई नबोल्ने नहाँस्ने मनपर्छ। मैले अघि नै भनेको हजुरलाई, म एकदमै ह्याप्पी मान्छे, म आफू ह्याप्पी अनि मेरो वरिपरि सर्कलको मान्छेलाई नै ह्याप्पी नै राख्न चाहने मान्छे कि म। अनि टक्क उसलाई इभन अब कति कुरामा त कहिले के मिलाउँदैन कहिले के मिलाउँदैन, टक्क आफैले मिलाइदिने हो कि, अनि तिम्रो यो मिलेको छैन है, यो गर्दा चाहिँ बेटर देखिन्छ भनेर उसलाई सजेस्ट गर्ने हो कि, राम्रो छ राम्रो मान्छेलाई अझ के गर्दा राम्रो देखिन्छ, कति चाहिँ अब कति राम्रो देखिरहेको हुन्छ इन्टायर रूपमा पुरै राम्रो देखिन्छ अनि के के नमिला हुन्छ नि, अनि तिम्रो यस्तो भयो यसलाई यस्तो गर न, यो यस्तो गर्दा चाहिँ राम्रो हुन्छ राम्रो देखिन्छ भन्ने टाइपको त्यस्तो फ्रेन्डली छु म त्यस्तो कुरामा चाहिँ। अनि एडमायर गर्दाखेरि आफूलाई कसैले गरिन्छ भने त अभियसली ह्याप्पी नै भइन्छ, अनि अरूलाई गराउँदा चाहिँ अब मेरो कारणले ऊ ह्याप्पी हुन्छ नि त, उसको मैले उसलाई प्रशंसा गर्दा उसको होल डे नै कस्तो ह्याप्पी भएर बितिरहेको हुन्छ नि त। इफ मेरो वान लाइन एक दुई लाइनले ऊ ह्याप्पी, उसको दिनै ह्याप्पी हुन्छ अथवा उसको केही समयको दुःख बिर्सिने हुन्छ भने चाहिँ ओके म चाहिँ गर्छु।
तपाईँ सधैँ खुसी चाहिँ खुसी नै हुनुहुन्छ है, त्यो खुसीको कुरै आइरहेछ। सानो सानो कुरामा कतिको तपाईँ खुसी हुनुहुन्छ, खुसी लाग्छ?
म सानो सानो कुरामै खुसी हुन्छु। यस्तो लाइफमा ठुलो कुरा त अलि मुस्किलले नै पाइन्छ, ठुलो कुरा अब मैले यो गर्छु भन्ने कुरा त अलिक मुस्किलले नै पाइन्छ। हुने भनेको सानो सानो कुरामा खुसी हुने हो। तपाईँले थोरै जाँदै गर्दा म धेरै खुसी चाहिँ कहाँ हुन्छु भने तपाईँ हिँडिरहनु भएको छ, कसैले चिनिदियो तपाईँलाई, टक्क आएर हो तिमी त यो होइन, तिमी अनु होइन, मैले तिमीलाई यहाँ देखेको थिएँ, अनि तिमी त भाइरल छौ त, मैले तिम्रो भिडियो देखाएको थियो, यसरी कम्प्लिमेन्ट पाइन्छ नि। अनि त्यो बेला चाहिँ लास्टै खुसी लाग्ने मलाई त, वा मैले केही नै गरेँ कि क्या हो, लाइक मैले त मिस वर्ल्डको ताजै जितेँ जस्तो फिल हुने कि त्यो बेला चाहिँ। अनि धेरै ह्याप्पी चाहिँ त्यो बेला हुने हो, अननोन पर्सन आइदिनुहुन्छ अनि मैले तिमीलाई देखेको थिएँ, मैले तिमीलाई चिन्छु नि, अनि तिम्रो भिडियो हेरेको थिएँ मैले, मैले लाइक गरेको छु, मैले फलो गरेको छु तिमीलाई, ओके तिमीले गर्दैछौ यो लाइनमा राम्रो गर्नुपर्छ, तिम्रो भविष्य देखाएको छु मैले, तिमीले चाहिँ यो सेक्टरमा गऱ्यौ भने एकदमै खुसी लाग्छ सर त्यो गर्दा।
कति खुसी हुन्छ है त्यति कति खुसी हुन्छ नि त।
यो चाहिँ
तपाईँलाई मैले चाहिँ ठ्याक्कै देखेको फर्स्ट टाइम भनेको भिडियोबाटै हो। यही तिज क्विन प्रोग्रामको चाहिँ प्रमोसनको लागि तपाईँले एउटा सर्ट भिडियो बनाउनु भएको थियो होइन, तपाईँले त बोलेर गर्नुभएको थियो भोइस होइन, राम्रो लागेको थियो मलाई त्यो भिडियो।
हजुर हजुर
फर्स्ट टाइम त्यही हो मैले तपाईँलाई देखेको, चिनेको भनौँ न।
हजुर। मैले पनि हजुरलाई फर्स्टमा चाहिँ हजुर टक्क हजुरको भिडियो सरले मलाई पठाउनु भएको थियो, हाम्रो सन्तोष सरले वाट्सएपमा पठाउनु भएको थियो। अनि यसरी हेरेँ, हजुरकोबाट इन्सपायर भएको म चाहिँ भिडियो टक्क प्रमोसन भिडियो थियो नि हेरेँ, अनि हजुरले टक्क भिडियो पठाएर भिडियो हाल्नुभएको
त्यतिखेर अलिकति डिस्टर्ब चाहिँ भएको थियो आवाज, रेकर्ड चाहिँ त्यस्तो थिएन।
तर मलाई राम्रो लाग्यो, ओभरअल राम्रो थियो। अनि सरले पठाउनु भयो, म्याम हजुरले यसरी नै थोरै भिडियो बनाउन सक्नुहुन्छ भनेर यसरी नै म्यासेज गर्नुभएको थियो।
Thank you.
अनि सर कसरी होला, मलाई त थाहा नै भएन नि भनेर फरक फरक हुन्छ नि त, अनि कसरी होला ठ्याक्कै भनिदिनुहोस् न, इक्जाम्पल केही छ भन्नु भने त्यहाँदेखि हजुरको भिडियो पठाउनु भयो सरले, यही तरिकाले म्याम भनेर भन्नुभयो।
ए
अनि त्यसपछि मैले पनि फर्स्ट टाइम हजुरलाई मैले त्यही चिनेँ, हजुरले म जीवी
श्रेष्ठ।
श्रेष्ठ भन्नुभएको थियो हजुर। म जीवी श्रेष्ठ सरलाई, सरी म जीवी श्रेष्ठ सिन्धुलीमा फर्स्ट टाइम तिज क्विन हुन गइरहेको हजुर टक्क प्रमोसन भिडियो बनाउनु भएको थियो।
यो हुँदैछ भनेर एउटा।
हजुरले क्यास प्राइजको पनि भन्नुभएको थियो, त्यहाँ प्राइजहरू पनि भन्नुभएको थियो है, क्यास प्राइज यति यति छ, यो समयमा यो डेटमा हो अडिसन, त्यसपछि फिनाले यो डेटमा हो भनेर भनिरहनु भएको थियो हजुर। अनि मैले चाहिँ ओके यही तरिकाले रहेछ, म नि यही तरिकाले भन्छु भनेर हजुरकोबाट इन्सपायर भएर भिडियो बनाएको थिएँ मैले नि।
मैले पनि त्यो भिडियो देखेपछि तपाईँलाई त्यो भिडियो हेरेर थाहा पाएँ क्या, त्यो तपाईँको त्यो एडिटिङ, त्यो भिडियो बनाउने तरिका देखेरै अब अहिले चाहिँ थाहा भयो तपाईँ पहिला सिक्नु पनि भएको रहेछ, काम पनि गर्नु भएको रहेछ, त्यो भएर अलिकति तपाईँलाई सपोर्ट पनि भयो होइन?
हजुर हजुर, मलाई चाहिँ त्यस्तो कुरा एडिट गर्दाखेरि चाहिँ खै किन मलाई त आफैले गरेँ भने मात्र चित्त बुझ्छ कि कति कतिले होइन यसरी भिडियो मात्र बनाएर पठाऊ भन्नुहुन्छ कि, अनि अब कस्तो सङ लगाइदिने हो, कहाँबाट क्रप गरिदिने हो, मलाई चाहिँ यो ठिक जस्तो लाग्छ, उहाँहरूले छुट्टै ठिक लाग्ने होला, अर्कै राखिदिने होला जस्तो लाग्छ कि। अनि सङ पनि अब मिक्सिङ हुन्छ नि त, कुन कुन राखिदिनुहुन्छ होला, थम्बनेल कहाँ राख्नुपर्ने कहाँ राखिदिनुहुन्छ होला जस्तो लाग्ने कि।
आफैले गर्दा धेरै सजिलो हुन्छ नि होइन, थाहा हुन्छ आफ्नो।
अनि आफैले सबै फिनिसिङ गरेँ अनि पठाइदिएँ, अनि ठिक लाग्यो भनेर सोध्ने, ओके यो ठिक छ कि नै भनेर। अनि त्यो सरहरू अब कता तलमाथि फ्रेमहरू राख्नुपर्ने हुन्छ, कन्ट्याक्ट नम्बरहरू राख्नुपर्ने हुन्छ, राइट लेफ्ट कता राख्ने हो भनेर सोध्ने। अनि त्यसो यो साइड ठिक हुन्छ होला म्याम भनेर भन्नुभएपछि टक्क राख्यो, एडिट गरेँ अनि पोस्ट गरिदिएँ। मलाई चाहिँ त्यही ठिक लाग्छ, आफैले गरेकै मनपर्छ मलाई त, किन हो।
अब तपाईँले अहिलेसम्म कतिवटा प्रोग्रामहरूमा जजको भूमिका निर्वाह गर्नुभयो होइन?
हजुर,
कतिवटा जति प्रोग्राममा गर्नुभयो?
स्टार्टिङमा मेरो फर्स्ट जज चाहिँ मैले कोहलपुर गएको थिएँ, mister and miss Kohalpur 2020 सायद, त्यसमा गएको थिएँ। एउटा त्यो भइगयो। त्यसपछि त्यस स्टार्टिङमा चाहिँ त्यो हो। अहिले गर्ने क्रममा चाहिँ 10-15वटामा गरिसक्यो होला सायद, एज अ जजको रूपमा। कोरियोग्राफी दुईवटा प्रोग्राममा गरेँ, अनि अरूमा चाहिँ जजकै लागि गइरहेछु म।
के के कुराहरू चाहिँ चाहिने रहेछ यो? जस्तै अब डान्समा पनि तपाईँ जजको भूमिकामा जोडिनु भएको छ है?
हजुर सर।
डान्सको भन्दा पनि अब यो मिसेसहरूको कुरा गरौँ न।
हजुर, जजको लागि, जजिङको लागि यस्तो, जजिङको लागि अब मेन त हजुरहरू जजहरू बिच नै राम्रो कोलाबोरेसन हुनुपऱ्यो, राम्ररी छलफल गर्नुपर्ने हुन्छ स्पेसली, किनकि जजमेन्टमा हामीले के के को आधारमा जज गर्ने भन्ने कुरा हुन्छ। तपाईँको फेसियल एक्सप्रेसन हुन्छ, त्यसपछि हजुर हजुर के गर्ने अनि कुन कुन टाइटलमा चाहिँ हामीले कति कति मार्क्स दिने भन्ने हुन्छ।
तपाईँहरू पहिले सल्लाह गर्नुहुन्छ त्यो के गर्ने भनेर?
अब तपाईँले डान्सिङको प्याटर्नमा डान्सिङ सेक्सनमा जानुभयो भने चाहिँ उसको फेसियल एक्सप्रेसन, त्यसपछि स्टेप, उसको इनर्जी लेभल कतिको छ, इनर्जी लेभल पछिको ट्रान्जेक्सन स्टेप, एउटा स्टेप पछि अर्को स्टेप क्यारी गर्दाखेरि उसले कतिको स्मुथली क्यारी गरिरहेछ उसले अर्को स्टेप, अनि त्यसपछि उसले त्यो ड्रेसमा अब त्यो सङमा ड्रेसिङ सेन्स कस्तो छ, सङ अनुसार अब आइटम सङ हो भने डिफ्रेन्ट ड्रेस हुन्छ, तपाईँको आधुनिक सङ हो भने डिफ्रेन्ट हुन्छ, बलिउड टाइपको हलिउड टाइपको हो भने त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट ड्रेसिङ सेन्स हुन्छ नि त। सो ड्रेसिङ सेन्सको आधारमा नि जजिङ हुन्छ, जजमेन्ट हुन्छ। तपाईँको डिसिप्लिन भन्ने कुरा चाहिँ अब त्यो कोरियोग्राफी गर्ने बेलामा त्यो सेक्सनमा चाहिँ सरहरूले नै डिसिप्लिन भन्ने हो, किनकि हामीले एक दिनमा हेरेर कसैलाई ऊ चाहिँ यतिको डिसिप्लिन रहेछ भनेर जज गर्न मिल्दैन डिसिप्लिनको आधारमा। अरू त त्यही हो, उसले पर्फर्म के आधारमा गर्यो, सङको कोरियोग्राफी कस्तो थियो, उसले क्यारी कसरी गर्यो डान्सलाई, स्टेप कसरी क्यारी गर्यो, त्यस्तै आधारमा आउँछ।
अब हामीले तपाईँलाई ठ्याक्कै चिन्दाखेरि अब धेरैतिर जोडिनु भएको छ, हामीले चिन्दाखेरि तपाईँलाई ठ्याक्कै के भनेर चिन्ने र यहाँलाई पनि मलाई चाहिँ यो भनेर चिनिँदा हुन्छ है मान्छेले भन्ने के चाहिँ लाग्छ
हजुर, मलाई चिन्नु हुँदाखेरि अब हजुरले मलाई के भनेर बोलाउनु मन लाग्छ, अथवा हजुरको लागि ट्याक्क हजुर मेरो लागि म चाहिँ अब मैले यो नाम लिएँ भने चाहिँ उहाँलाई सम्झिन्छु जस्तो लाग्छ, हजुरलाई के लाग्छ?
तपाईँ आफूलाई चाहिँ?
मैले चाहिँ यो नाम लिएँ भने ट्याक्क उहाँ सम्झिन्छु के जस्तो लाग्छ मलाई।
म आफूलाई तपाईँलाई सम्झिँदाखेरि
हजुर, मलाई सम्झिनु हुँदाखेरि ट्याक्क यो नाम लिने पछि चाहिँ म उहाँलाई सम्झिन्छु जस्तो लाग्छ हजुरलाई।
Talent,
ए
मोडल,
Okay, thank you so much. मलाई ओके यस्तै उहाँले भन्नुभयो जस्तै अब मोरल नै ठिक लाग्छ मलाई नि।
त्यही होइन, ट्यालेन्ट पनि
हजुर, ट्यालेन्ट त अब अझै
मोडल भइसकेपछि बोल्न ओर्न अब त्यो फरवार्ड त चाहिन्छ पनि होइन?
हजुर त्यो त एकदमै चाहिन्छ। तपाईँ एकदमै फ्रेन्डली हुनु पऱ्यो, तपाईँ बोल्नु पऱ्यो, स्पेसली बोल्नु पऱ्यो। हजुर
अब तपाईँलाई खानपिनको कुरा गर्दाखेरि खानपिन चाहिँ के चाहिँ मनपर्छ खानामा चाहिँ हैन?
म एकदमै अर्ग्यानिक मनपर्छ मलाई, एकदमै भेज भन्दा नि भेजिटेरियन नै होइन, तर मेरो चाहिँ हप्तामा 3 दिन म खाना मैले चाहिँ खाँदिनँ, फास्टिङ गर्छु 2 दिन, हप्ताको 2 दिन फास्टिङ गर्छु।
तपाईँ भेज?
अनि त्यसपछि त्यसको फास्टिङको भोलिपल्ट म माछा मासु केही नै खान्न। अनि त्यसपछि चाहिँ हप्तामा 4 दिन चाहिँ म खान्छु। त्यसमा पनि क्याटेगोरी छ, म के के को मासु कुनै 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 चिजको चाहिँ मासु खान्न।
हामी हाम्रा दर्शकलाई के आग्रह गर्न चाहन्छौँ भने जति पनि तपाईहरूले जीबी श्रेष्ठ पोडकास्ट हेर्दै आउनुभएको छ, उहाँहरूले अझै पनि सबैजनाले जीबी श्रेष्ठ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरिदिनु होला।
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844 31 53 94 र 97 037 82 224।
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा राखेका छौँ।
दाल भात तरकारी नै मिठो लाग्छ, नेपाली भएर हो कि दाल भात तरकारी नै ठिक लाग्छ। अनि मोमो।
मोमो चाहिँ खानुहुन्छ होइन?
हजुर
अब यो खानपिनको कुरामा चाहिँ कस्तो हुँदो रहेछ भने अब तपाईँले एकदम टाइमिङ मिलाएर खानु हुँदो रहेछ, खानेकुरा पनि यो डेटमा यो खाने भने जत्तिकै रहेछ होइन?
हजुर।
तर तपाईँ हिँडिरहनुहुन्छ साथीभाइसँग, अब कहाँको साथीसँग कहिलेकाहीँ भेट होला होइन, कता जाँदाखेरि कुन ठाउँमा बस्नु पर्ला, कुन ठाउँमा बसेर खानु पर्ला, अनि यी सबै कुराहरूलाई बाहिर हिँडिरहने मान्छेले त कसरी म्यानेज गर्न सकिन्छ त?
मेरो यस्तो घरमा बस्दा नि मेरो डेली रुटिन चाहिँ के हुन्छ भने बिहान उठ्ने, त्यो आफ्नो पर्सनल कुरा अब फ्रेस फ्रेस भइसकेपछि तातो पानी पिउने, तातो पानी पिइसकेपछि केही समयको ग्यापमा एटलिस्ट म दिनमा 4-5 लिटर पानी त पिउँछु होला, त्यही पनि तातो पानी पिउँछु म। बिहान उठ्ने, पानी पिउने, त्यसपछि ब्रेकफास्ट के हुन्छ त्यो लिने। त्यो इनकेसमा म बाहिर गएको छु भने चाहिँ म सबै आफैले बोकेर हिँड्छु। अब बिस्कुट्स लिन्छु म। फेरि चियामा चाहिँ मलाई चियापत्तीमा चाहिँ एलर्जी छ, म चिया पिउँदिनँ, तातो पानी नै हो। बिस्कुट खायो अनि तातो पानी पियो, हिँड्यो ब्रेकफास्टको टाइममा चाहिँ। अनि तपाईँको लन्चको टाइममा चाहिँ अब खाना खाने टाइम चाहिँ 10 देखि 12 हुन्छ। 10-12मा अब बाहिर कहिले चाहिँ अब सुटको लागि हिँडिरहने बेलामा धेरै गाह्रो हुन्छ, त्यो बेला हजुरले एक्स्ट्रा आफैले खानेकुरा चक्लेट्सहरू हुन्छ, चक्लेट्स तपाईँलाई क्यालोरी, प्रोटिन तपाईँको हेल्थलाई पुग्ने टाइपको अब के हुन्छ चक्लेट्स, ड्राई फ्रुट्सहरू गोजीमा हाल्ने, प्याकेटमा प्याकेट लिने, त्यसपछि हिँड्ने। अनि टक्क टाइम मिल्ने बेलामा ड्राई फ्रुट्सहरू त बोलिरहँदा यसरी कुराकानी गरिरहँदा नि खान मिल्यो नि त।
हजुर।
हो, त्यसरी चाहिँ म खानेकुराहरू त्यसरी नै क्यालोरी मेरो शरीरमा चाहिने प्रोटिन क्यालोरीहरू पुगाइरहेको हुन्छु। अनि खानै खानुपर्छ, एक्स्ट्रा टाइम नै चाहिन्छ भन्ने चाहिँ होइन मलाई।
जस म्यानेज अहिलेसम्म भइरहेछ, नभए पनि हुने रहेछ भन्ने पनि बुझ्यो नि होइन? नहुँदा पनि यसो हल्का खानेकुराले पनि सक्नुहुन्छ भन्ने भयो।
हजुर, सबै कुरा चाहिँ म बोकेरै हिँड्छु। इभन मेरो ब्यागमा चाहिँ के हुन्छ भने खानेकुरा हुन्छ, स्पेसली बिर्सिनै नहुने खानेकुरा, त्यसपछि सियो धागो हुन्छ नि, मैले कहिले छोड्दिनँ सियो धागो, अनि ब्लेड र सिजर। त्यो यस्तो हुन्छ कि कतै तपाईँ ट्राभल गरिरहनु भयो अनि कतै गइरहनु भयो, किनकि हाम्रो यो सन्दर्भ कतै बाहिर गएको कुरामा हो नि त, ट्राभल गरिरहने बेलामा कतै केही भइदिन्छ, अब बस्ने क्रममा, उठ्ने क्रममा, जाने क्रममा कपडा च्यातिन्छ, अनि तपाईँलाई त्यो सिलाएर पनि त्यसले काम चल्छ भने चाहिँ अब कतिले चाहिँ कपडा बोके आउँदैन नि त, अनि सिलाएर पनि चल्छ भने म चाहिँ त्यही भएर सियो धागो बोकेर हिँड्छु। अनि कैँची हुन्छ मेरो पकेटमा जहिले नि, अनि ब्लेड हुन्छ, लाइक डक्टरले आफ्नो त्यो थोरै सामान बोकेर हिँडे जस्तै के। अनि रुवा हुन्छ, त्यसपछि ब्यान्डेज हुन्छ, ह्यान्डिप्लस हुन्छ, त्यस्तो सामान बोकेर हिँडिरहेको हुन्छु म चाहिँ
आफ्नो सुरक्षा आफैले।
आफैले।
तर यो धेरैजनाले यी कुराहरू ध्यान दिएको हुँदैन। अब हामी त अब के भन्ने, अब हामी त प्राय नै त्यस्तो सामान झोला बोक्दै बोक्दैनौँ होइन। अब तपाईँहरू चाहिँ अब मेकअपको लागि होला के होला त्यो अलिअलि त सामान रहन्छ, तर यी खालको सामान चाहिँ
मेकअपको सामान चाहिँ म बोक्दिनँ, मैले कुरा गरेँ मेकअपको सामान चाहिँ म त्यस्तो अब अहिले मेकअप गरेँ भने तर म मेकअपको सामान चाहिँ म बोक्दिनँ। मसँग भयो भने लिप बाम हुन्छ, अनि अरू केही नै हुँदैन सर, लिप बाम मात्रै हो मलाई राम्रो, त्यही लिप बाम ठिक लाग्छ। अनि मलाई अब नेचुरल नै मनपर्छ कि जे पनि नेचुरल राख्ने। हजुरले अब स्किनलाई, हजुरलाई केही प्रब्लम, स्किनलाई प्रब्लम, स्टोमकलाई प्रब्लम हुने चिजहरू खाइरहनु भएको छ भने, अब स्किनलाई प्रब्लम हुन्छ भने बरु नखाने, म चाहिँ खाँदिनँ धेरै स्विट्स नि खाँदिनँ त्यसले, किनकि स्किनमा धेरै पिम्पलहरू ल्याउने काम गर्छ, अनहेल्दी बनाउँछ, त्यही भएर धेरै स्विट्स खान्न। टक्क हजुरलाई के कुराले नेचरले के गर्नु भन्नु छ, हजुरलाई के कुराले चाहिँ हेल्दी राख्छ, तपाईँले यो गऱ्यो भने चाहिँ म हेल्दी हुन्छु, म बिमारी हुन्न, मलाई यो रोगले अट्याक गर्दैन भन्ने जस्तो लाग्छ, टक्क त्यही गर्ने हो म चाहिँ।
हुन्छ, हामीले सकेसम्म सबै कुराहरू तपाईँको खोतल्ने, बुझ्ने, जीवन सङ्घर्षका कुराहरू भए होइन, बाल्यकालदेखि अहिलेसम्मका सबै कुराहरू समेट्ने प्रयास गऱ्यौँ र पोडकास्टमा आइदिनु भयो।
हजुर
यो छोटो समय होइन, त्यति धेरै हाम्रो यो गरौँ भनेर कुराकानी पनि भएको होइन, अचानक होइन कल गर्ने बित्तिकै आइदिनु भयो, त्यसको लागि यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।
हजुर, Thank you so much sir, हजुरलाई नै हजुरको एकदमै राम्रो लाग्यो आजको इन्टरभ्यू भनौँ कि अब आजको पडकास्ट एकदमै राम्रो थियो, एकदमै फ्लोमा गइरहेको थियो, लाइक अझै बोलौँ अझै बोलौँ, अहिले नै स्टप नगरौँ टाइपको भइरहेको थियो। अनि एकदमै फर्स्ट टाइम भेटेको एक त हजुरसँग हिजो देखा मात्रै थियौँ हामी, इभन बोल्दा पनि हाम्रो कन्भर्सेसनै भएन हिजो, एकदमै फ्रेन्डली लाग्यो हजुर। सो नेक्स्ट टाइम पनि कुरा गर्दै गरौँ ल। धेरै धेरै धन्यवाद हजुरले मलाई इन्भाइट गरिदिनु भयो। Thank you so much sir.
हस्, धन्यवाद तपाईँलाई पनि।